छु म है। ल स्टार्ट गरौँ है। र्यागको बारेमा अस्ति पढाएको थिएँ अनि कोडहरू पनि सेयर गरेको थिएँ। तिमीहरूले यसो चेक गर्यौ कि गरेनौ? चलाएर हेऱ्यौ तिमीहरूले कोड?
चलाउन।
हेर्न भ्याइएन?
ऱ्यागवाला।
अँ। गरेको छैन भने चाहिँ 10-15 मिनट त्यो पनि गरौँ।
होइन, अहिलेसम्म गरेर
अनि ऱ्यागको यसो अलि इम्पोर्टेन्ट टपिक भएको भएर चाहिँ एक फेरि फेरि रिभाइज गरौँ है।
आएन।
सर्टमा। सो।
सुरुमा इनपुट माग्छ सर यो ऱ्यागवाला उसमा त?
हजुर।
सुरुमा इनपुट माग्छ त यो रन गर्दा त के इनपुट दिने?
ए, तिमीहरूलाई त्यो दुईवटा मैले पिडिएफहरू पठाएको थिएँ नि, त्यो डाउनलोड गरेर त्यहाँ अपलोड गर्नुपर्छ कि कोल्याबमा। अहिले गरौँ न त्यो। ऱ्यागमा चाहिँ रिट्रिभल भनेको के हो सुबोध, भन त।
रिट्रिभल भनेको चाहिँ कसरी भनौँ?
रिट्रिभल भनेको ठ्याक्क कति बेला हुने स्टेज हो के?
भन्न।
समृद्धिले भन त, समृद्धिलाई याद छ भने।
रिट्रिभल भनेको त्यो लिएर आउने स्टेज बाहिरबाट।
कताबाट लिएर आउने? भेक्टर डाटाबेसबाट?
हजुर।
ठिक छ। अगमेन्टेड भने चाहिँ के हो आदित्य, भन त। आदित्य।
भनेको?
हजुर।
बिर्सेँ सर।
बिर्से? अगमेन्ट भनेको मिनिङ चाहिँ के हो?
थाहा छैन।
थाहा छैन? कसलाई थाहा छ भन त। अगमेन्ट भनेको के हो? अगमेन्ट भनेको एडिसन हो के। जेनेरेसन भनेको त थाहा नै छ होइन, एलएलएम आउटपुट। सो एक फेर समराइज गर्नुपर्दा चाहिँ के हुन्छ भन्दा हामीसँग रियल वर्ल्डमा पिडिएफहरू अथवा केही नयाँ डाटाहरू जति पनि छ, पिडिएफ, एचटिएमएल, वेबसाइट्सहरू सबै एउटा सानो सानो चङ्कहरू बनाउँछौँ होइन। अनि चङ्क बनाएपछि चङ्कहरूलाई हामीले सबै चङ्क एउटा नम्बरमा कन्भर्ट गरिदिन्छौँ होइन। अनि नम्बरमा कन्भर्ट गरेर हामीले एउटा डाटाबेस जस्तोमा राखिदिन्छौँ। त्यो भनेको भेक्टर डाटाबेस भयो। भेक्टर डाटाबेस भयो। अनि हाम्रो अब चाहिँ यति पहिले कम्पनीहरूले गरेर राखेको हुन्छ। अब हामी एज एन युजर चाहिँ हामी एलएलएमलाई एउटा कुनै क्वेसन सोध्छौँ। एलएलएमलाई हामीले कुनै पनि क्वेसन सोद्धाखेरि सुरुमा के प्रोसेस हुन्छ ऱ्यागमा भन्दा चाहिँ हाम्रो क्वेसनको एउटा यहाँ इम्बेडिङ मोडल जुन युज गरेर भेक्टरमा कन्भर्ट गरेको नि यो चङ्कलाई, यस्तै हाम्रो क्वेसनलाई पनि एउटा भेक्टरमा कन्भर्ट गरिदिन्छ होइन इम्बेडिङ मोडलले। अनि यो भेक्टरमा कन्भर्ट गरिसकेपछि चाहिँ हामीले एउटा स्कोरिङ जस्तो एउटा फङ्सन लगाउँछौँ। स्कोरिङ गरिसकेपछि हामीलाई के थाहा हुन्छ भन्दा यसको एन्सर चाहिँ यति डाटाबेसभरिमा कुनसँग धेरै रिलेटेड छ यो क्वेसन, यो क्वेसनको एन्सर चाहिँ कुन चङ्कमा हुनसक्छ भनेर चाहिँ हामीले एउटा स्कोरिङ गर्न लगाउँछौँ। अनि जसको हाइएस्ट स्कोर हुन्छ नि, त्यो हाइएस्ट स्कोर भएकोलाई चाहिँ हामीले त्यो डाटालाई निकालेर एलएलएमलाई दिन्छौँ। अब यो गर्ने बेलामा चाहिँ तिमीहरूले टप वानवटा डाटा पनि ल्याउन पायो, एउटा मात्रै डाटा चुज गर्छु भन्नु नि पायो होइन, सबैभन्दा धेरै हाई स्कोर भएको। अथवा टप टू भन्यो भने चाहिँ हाइएस्ट र सेकेन्ड हाइएस्ट इन्क्लुड हुन्छ। टप थ्री गर्दै गयो भने त्यस्तै डिसेन्डिङ अर्डरमा हाइएस्टदेखि लोएस्टसम्मको डाटाहरू तिमीहरूले एलएलएमलाई दिन सक्छौ होइन कन्टेक्स्टमा। अनि एलएलएमले अब चाहिँ हाम्रो क्वेसन अनि यो कन्टेक्स्ट हेरेर चाहिँ एन्सर जेनेरेट गरिदिन्छ। अब नर्मल एलएलएम भन्दा कसरी फरक भयो भनेर भन्छ भने नर्मल एलएलएमले हाम्रो क्वेसन मात्रै लिन्थ्यो अनि कम्पनीको कुनै पनि डाटा यससँग हुँदैन थियो होइन, डाटाको एक्सेस चाहिँ हुँदैन थियो। नर्मल हाम्रो जेमिनाईहरूमा त हामीले प्राइभेट डाटा दिन खोज्दैनौँ नि त, कुनै पनि कम्पनीले आफ्नो डाटा त जेमिनाईलाई फिड त गर्दैन होला त्यसरी होइन। अनि त्यही भएर चाहिँ डाटा बिना चाहिँ जति पनि एन्सर निकाल्न सक्थ्यो त्यसको आफ्नो नलेज अनुसार, अहिलेसम्म सिकेको नलेज अनुसार त्यही डाटा हामीलाई दिन्थ्यो। यो दिँदा के क्याभिएट हुन्थ्यो भन्दाखेरि चाहिँ हेलुसिनेट गर्ने चान्स हुन्थ्यो एकदमै धेरै, किनभने नयाँ डाटाको एक्सेस छैन, रियल टाइम डाटाको एक्सेस छैन। अनि हाम्रो प्राइभेसी पनि भएन। अब कुनै पनि कम्पनीले कसरी बनाउनु त च्याटबोट यस्तो नर्मल एलएलएमलाई मात्रै आफ्नो डाटा त दिनु पऱ्यो, डाटा नदिकन राम्रो च्याटबोट बनाउन सकिँदैन। त्यही भएर चाहिँ यस्तो यस्तो प्रब्लमहरूलाई सल्भ गरेको है हाम्रो ल्यागले। यति नै थियो। अनि यसमा चाहिँ रिट्रिभल भनेको पार्ट भनेको यही नै भयो। सिमिल्यारिटी म्याच गरेर हाम्रो डाटाबेसबाट कुनै पनि डाटा ल्याउनलाई सिमिल्यारिटी म्याच भनिन्छ। अगमेन्टेसन भनेको चाहिँ अब एलएलएमले पहिला जेनेरेट गर्ने बेलामा नर्मल्ली हाम्रो क्वेसन मात्रै लिन्थ्यो, अब चाहिँ क्वेसन र यो कन्टेक्स्ट लिने भयो। त्यही भएर जोड्ने हामीले जोडे जस्तै भयो नि त हाम्रो क्वेसन र त्यो कन्टेक्स्ट, अनि त्यही भएर अगमेन्टेसन फेज भयो। अनि फाइनल्ली यो एलएलएमले जति पनि एन्सर जेनेरेट गर्छ त्यसलाई चाहिँ हामीले जेनेरेसन फेज भनिन्छ। अनि चङ्किङ गर्ने धेरै तरिकाहरू हुन्छ है। एउटा फिक्स साइज चङ्किङ हुन्छ, एउटा चाहिँ रिकर्सिभ चङ्किङ हुन्छ, अरू सिमेन्टिक चङ्किङ भन्ने पनि छ है। फिक्स साइज चङ्किङ भनेको सबैभन्दा इजी भयो हामीलाई, यति यति वर्डपछि एउटा एउटा चङ्क बनाइदियो भनेर। अनि रिकर्सिभ चङ्किङ भनेको चाहिँ सुरुमा प्याराग्राफ, सेन्टेन्स, त्यस्तै गरे लाइन, त्यस्तै गर्दै हेर्दै हेर्दै जाने होइन, त्यसरी चङ्कमा डिभाइड गर्दै जाने भयो। अनि यो सिमिल्यारिटी म्याच गर्ने बेलामा चाहिँ हामीले कोसाइन सिमिल्यारिटी युज गर्छौँ, जसमा भेक्टर डट प्रोडक्टहरू हामीले युज गर्छौँ। त्यो अपरेसनले चाहिँ हामीलाई सबैभन्दा धेरै हाइएस्ट स्कोर दियो भन्नुको मतलब सबैभन्दा धेरै रिलेटेड छ भनेको त्यो दुइटा भेक्टर, अनि सबैभन्दा कम स्कोर आयो भन्नुको मतलब दुइटा भेक्टर एकदमै टाढा टाढा छ भनेको है। त्यसरी थाहा हुन्छ हामीलाई कतिको रिलेटेड छ भनेर। अनि यो जोड्ने फेज भइहाल्यो, अनि जेनेरेसन फेज भइहाल्यो, यति नै हो। अब चाहिँ तिमीहरू सबैले गुगल कोल्याब खोल त, अस्तिको त्यो कोड एक फेर सबै चलाऊँ।
ओपन नै छ सर।
ओपन छ सबैको छ? च्याटमा भन्नु त सबैले, सबैको ओपन छ भनेर।
ओपन छ सर।
मैले कनेक्ट गरेँ है त। सबैले खोलेर रेडी पार है। सुबोधको चाहिँ भयो अरे, आदित्यको पनि भएको हो कि आदित्यले डाउनलोड नै गरे छैन?
भएको हो सर।
चलाएर पनि हेऱ्यौ?
छैन, अहिले भर्खर गरे।
ए, अनि मैले त्यो तिमीहरूलाई दुइटा पिडिएफ दिएको थिएँ नि, त्यो पनि अपलोड गर है।
पिडिएफ पनि? ओके।
पिडिएफ बिना त अब के हेरेर एन्सर दिने त होइन, त्यो कन्टेक्स्ट कुन पिडिएफसँग सिमिलर छ भनेर थाहा पाउनु पऱ्यो।
सबै हालिदिएको नि छ।
हजुर।
सबै हालिदिएको त छ तर।
यो कहाँ गयो त्यो पिडिएफ?
Antiseptic PDF.
Antiseptic भन्ने एउटा चाहिँ, एउटा लाइट हाउस किपर भन्ने है। दुइटालाई यसरी ओपन गरिदेऊ। अनि यो T4 जिपियुमा कनेक्ट गरिदेऊ। आज र भोलि चाहिँ तिमीहरूको आज यो र एउटा सानो टपिक छ एलएलएम इभ्यालुएसन भन्ने, त्यो कभर गर्छु। अनि भोलि पनि एउटा थ्योरी जस्तो टाइपको, एउटा लास्ट थ्योरी जस्तो टाइपको हुन्छ। अनि त्यसपछि चाहिँ हामी तिमीहरूलाई अटोमेसन टुल पढाउँछु मैले है, अटोमेसन कसरी गर्ने भनेर।
सर।
अनि नोसन, पावर सेलहरू नेक्स्ट विक अथवा यो विकको लास्टतिर।
हेलो।
यो दुइटा भयो, सबैको भएको?
हजुर।
अब चलाउँ त है। यो सेन्टेन्स ट्रान्सफर्मर भन्ने हेऱ्यो भने चाहिँ यसमा के छ भन्दा एम्बेडिङ गर्ने तिमीहरूलाई मोडल भन्थेँ नि मैले। एम्बेडिङ भनेको कुनै पनि सेन्टेन्स हेरेर त्यसको भेक्टरमा कन्भर्ट गरिदिने होइन, करेस्पोन्डिङ नम्बरमा कन्भर्ट गरिदिने, त्यो मोडल चाहिँ एभाइलेबल हुन्छ है हाम्रो सेन्टेन्स ट्रान्सफर्मर भन्नेमा। त्यही भएर यो इन्स्टल गरिदियो एउटा। भयो सबैको? भयो होइन? सुबोध, आदित्य, समृद्धि, सबैको भयो?
सर।
अब यो सेकेन्ड सेल पनि चलाइदेऊ।
यो ऱ्यागवाला हो त्यो?
हो, र्याग.ipynb भन्ने है, अर्को अर्को चाहिँ होइन। म्याट प्लट लिब भनेको थाहा छ नि तिमीहरूलाई? म्याट प्लट लिब भनेको प्लट गर्नलाई युज हुन्छ। पिसिए भनेको चाहिँ तिमीहरूको त्यो एम्बेडिङ मोडलले तिमीहरूको सेन्टेन्सलाई सुरुमा 384 डिमेन्सन जस्तो ठुलो डाइमेन्सनमा लगेको हुन्छ। अनि हामीलाई अहिले तिमीहरूलाई भिजुअलाइज गर्नको लागि मैले यसलाई चाहिँ सानो डिमेन्सनमा कन्भर्ट गर्न खोजिरहेको छु। भन्नाले 384वटा नम्बरबाट टूवटा नम्बरको भेक्टरमा कन्भर्ट गर्ने जस्तो। अनि त्यसको अल्गोरिदम चाहिँ पिसिए भन्छ है। पिसिए जस्तो अल्गोरिदमहरू हामीसँग हुन्छ। यसको फुल फर्म चाहिँ प्रिन्सिपल कम्पोनेन्ट एनालाइसिस भन्ने हो। यसले हाई डिमेन्सनको भेक्टरलाई सानो डिमेन्सनको भेक्टरमा कन्भर्ट गरिदिन्छ है। अब हाम्रो इम्बेडिङ मोडल चाहिँ अल मिनी एलएम L6 V2 भन्ने चाहिँ हामीले युज गर्छौँ सेन्टेन्स ट्रान्सफर्मरबाट। यो चाहिँ हाम्रो मोडल भयो, एम्बेडिङ गर्ने मात्र मोडल है। यो एलएलएम चाहिँ होइन, हामीले क्वेसन सोध्नेवाला एलएलएम होइन। यो चाहिँ नम्बरमा कन्भर्ट गरिदिने खालको, हाम्रो क्वेसनलाई पनि नम्बरमा कन्भर्ट गरिदिने अनि चङ्कहरूलाई पनि नम्बरमा कन्भर्ट गर्ने खालको एलएलएम हो। अनि मैले यहाँ एक्जाम्पल्सहरू दिइरहेको छु तिमीहरूलाई। यो पाँच छवटा एक्जाम्पलहरू छ। यो एक्जाम्पलहरू कसरी डिभाइड छ भन्दाखेरि कुनैमा पेट्स एनिमल्सहरू छ, कुनैमा फुडको कुरा गरिरहेछ, कुनैमा चाहिँ फाइनेन्सको कुरा गरिरहेछ। तिमीहरूले यत्तिकै छुट्याउन सक्छौ नि कुनमा पेट्सको कुरा गरिरहेछ भनेर। सुरुको दुईवटा सेन्टेन्समा पेट्सको कुरा गरिरहेछ होइन, अनि त्यसपछिको दुईवटा सेन्टेन्समा चाहिँ फुडहरूको कुरा गरिरहेछ, अनि थर्डमा चाहिँ फाइनेन्स अथवा इकोनोमिक्सको कुरा गरिरहेछ। यो सबै सेन्टेन्सलाई मैले एउटा लिस्टमा राखिरहेको छु होइन। यो लिस्ट चाहिँ मैले मोडललाई पठाइदिन्छु। मोडललाई पठाएर नम्बरमा कन्भर्ट गरिदियो यो सबैको भनेर भन्छु है। यसलाई चलाउन बिर्सेछ। अनि यो पिसिए युज गरिरहेको छु नि। अब यो हाम्रो मोडलले 384 डिमेन्सनकोमा कन्भर्ट गर्यो यो सबै सेन्टेन्सहरूलाई, एउटा एउटा सेन्टेन्सको एउटा 384 डिमेन्सनको एउटा भेक्टरमा कन्भर्ट गरिदियो सबै सेन्टेन्सलाई है। अब त्यो सेन्टेन्सलाई चाहिँ मैले पिसिए युज गरेर दुईवटा डिमेन्सनको मात्रै बनाइदियो भनेर युज गरेँ अब पिसिए चाहिँ। अब हामीले तिमीहरूकोमा यो फिगरहरू आयो चलाएर?
आयो।
अब यो फिगरमा राम्ररी हेर, यो फिगरले के भन्न खोजिरहेछ एकचोटि मलाई एकजनाले भन त। यो फिगरबाट हामीले केही चिज इन्टरप्रेट गर्न सकिन्छ कि सकिँदैन भनेर एकचोटि हेर त।
सेम मिनिङ भएको नजिक नजिक पोइन्टमा छ देखि।
सेम मिनिङ भएको चाहिँ नजिक नजिकतिर छन् होइन?
हजुर।
त्यही नै हो, सबैले त्यही बुझ्या हो? ल, अब तिमीहरूले यो सेन्टेन्स हल्का अझै एउटा चाहिँ फुडसँग रिलेटेड कुनै एउटा सेन्टेन्स थप, कसैले कसैले चाहिँ एनिमलसँग रिलेटेड कुनै एउटा सेन्टेन्स थप, अनि फेरि यो सेल नम्बर 5देखि यो फिगर आउनेसम्म चाहिँ चलाउ त सेन्टेन्सहरू थपेर सबैलाई। अनि के सेन्टेन्स एड गर्यो त्यो चाहिँ मलाई यहाँ च्याटमा पठाऊ।
एउटा फुडसँग रिलेटेड, एउटा इकोनोमिक्ससँग रिलेटेड, एउटा चाहिँ के भन्छ यो एनिमलसँग रिलेटेड थप यसमा चाहिँ एड गर। यहाँ कमा देऊ पहिला, कमा दिएर दुईवटा यो कोटेसनको बिचमा तिनवटा सेन्टेन्सहरू एड गर त कमा दिँदै।
भयो सर।
तिमीले कुन कुन सेन्टेन्स एड गर्यो, यो मलाई च्याटमा पठाउ त हेरौँ।
एउटा मात्र एड गरेँ मैले।
कुन चाहिँ के भनेर एड गर्यो?
Comment.
He loves to eat chicken chilli.
Sir.
मैले पनि यो थप्छु ल।
त्यसको अलिकति तल आयो पर्पल कलरमा।
फेरि हामीले सेन्टेन्स थपिसकेपछि फेरि एक फेर इन्कोड गर्नु पऱ्यो है, नयाँ सेन्टेन्सलाई पनि एम्बेडिङमा कन्भर्ट गर्नु पऱ्यो नि। What if फुडसँग पनि रिलेटेड र एनिमलसँग पनि रिलेटेड, दुवैसँग रिलेटेड सेन्टेन्स भयो भने त बिचतिर हुन्छ होइन र? एकदमै राम्रो मोडल छ भने चाहिँ, एकदमै ठुलो मोडल छ होइन, राम्ररी इम्बेडिङ गर्न जानेको छ भने त्यसले बिचमा राखिदिनु पर्ने हो तिन दुइटालाई है। अनि एउटा के पनि फरक हुन्छ भन्दा हामीले 384 डिमेन्सनको चिजलाई टु डिमेन्सनमा प्रोजेक्ट गरिरहेछौँ होइन, सानो डिमेन्सनमा लगिरहेछौँ, त्यही भएर केही इन्फर्मेसनहरू लस्ट पनि हुनसक्छ। त्यही भएर एक्ज्याक्टली चाहिँ नहुनु, देखिने बेलामा फरक पर्न सक्छ कि। एक फेर ट्राई गर न त्यो दुइटै सेन्टेन्स खालको भएको कुनै के गर्छ हेरौँ। ठिक छ। He loves to eat chicken chilli भन्ने चाहिँ हाम्रो यो फुडतिरको हल्का नजिक नजिक आयो, अरूभन्दा चाहिँ एकदमै धेरै टाढा छ होइन। अब यसको चाहिँ नजिक छ भन्नुको मतलब हाम्रो मोडलले एकदमै राम्ररी इम्बेडिङमा कन्भर्ट गरेको रहेछ भनेर बुझ्नु पर्यो। नम्बरमा एकदमै मिनिङफुल तरिकाले कन्भर्ट हुँदो रहेछ भनेर बुझ्नु पर्यो है। हाम्रो चङ्कहरू, मैले तिमीहरूलाई यसबाट के सिकाउन खोजेको भन्दा हाम्रो चङ्कहरू पनि एकदमै सिमिलर सिमिलर प्याराग्राफहरू छ भने यस्तै गरेर नजिक नजिक बसिदिन्छ, अनि टाढा टाढातिरको प्याराग्राफहरू जसको अर्कै अर्कै मिनिङ छ नि तिनीहरू छुट्टै गरेर बसिदिन्छ के, आफ्नो आफ्नो क्लस्टर बनाएर बसेको हुन्छ यो स्पेसमा है। यही नै डेमोन्स्ट्रेट गर्न खोजेको तिमीहरूलाई। यति सबैको भयो होइन?
भयो सर।
ल, मैले अब एउटा क्वेसन सोधेँ। सपोज हामीले यति सेन्टेन्सलाई चङ्क मान्ने हो भने यो सबै सेन्टेन्सहरू एउटा नम्बरमा कन्भर्ट भइसक्यो होइन। अब हाम्रो क्वेसन यदि त्यो चङ्कहरूसँग, त्यो सेन्टेन्सहरूसँग मिल्ने कुनै पनि खालको क्वेसन छ भने त्यही हेरेर एन्सर दिन्छ कि, त्यो चाहिँ डेमोन्स्ट्रेट गरौँ है। जस्तै तिमी अब च्याटबोटमा गयौ, च्याटबोटमा गएर "Should I save money or invest" भनेर सोध्यौ होइन। तिम्रो क्वेसन भनेको यस्तो भयो अरे। यस्तो क्वेसन भयो भने चाहिँ मैले तिमीहरूलाई के भन्थेँ, तिमीहरूको क्वेसन पहिला के हुन्छ, त्यही सेम इम्बेडिङ मोडलले चाहिँ तिमीहरूको क्वेसनलाई पनि एउटा भेक्टरमा कन्भर्ट गरिदिन्छ भन्थेँ नि। हामीले त्यही नै गरे, मोडल डट इन्कोड गऱ्यो भने चाहिँ तिमीहरूको क्वेसनलाई एउटा भेक्टरमा कन्भर्ट हुने भयो। अब कन्भर्ट भइसकेपछि हामीले के गर्थ्यौँ रे? हामीसँग उता भेक्टर डाटाबेसमा पनि छ हाम्रो पिडिएफहरूको चङ्कहरूको जे होस् इम्बेडिङहरू स्टोर भएको छ, अनि हाम्रो क्वेसनको पनि एम्बेडिङ आयो। अब चाहिँ हाम्रो नेक्स्ट स्टेप के हुन्छ ऱ्यागमा? दुइटैको हाम्रो क्वेसनको पनि एम्बेडिङ आइसकेपछि अनि हामीसँग स्टोर भएको डाटाको पनि एम्बेडिङ कम्पेयर गर्नु पऱ्यो होइन।
कम्पेयर। सर।
सुरुमा यो जिरो हटाएर हेरौँ है, यसले के प्रिन्ट गर्छ भनेर। यहाँ चाहिँ कोसाइन सिमिल्यारिटी भनेको तिमीहरूको क्वेसन र एम्बेडिङ्समा चाहिँ के स्टोर छ भन्दाखेरि हेर है, एम्बेडिङ्समा चाहिँ तिमीहरूको सेन्टेन्सको नम्बरहरूमा कन्भर्ट भएको भेक्टरहरूको जस लिस्ट भयो गएर बसेछ है एम्बेडिङ भन्ने एउटा भ्यारिएबलमा। अब यो एम्बेडिङमा तिमीहरूको क्वेसन र यो एम्बेडिङ्सको चाहिँ कोसाइन सिमिल्यारिटी लिने भन्नुको मतलब तिमीहरूको क्वेसन प्रत्येक त्यो सेन्टेन्सहरूको भेक्टरसँग गएर एउटा डट प्रोडक्ट लिएर एउटा स्कोर निकालिदिन्छ है। कतिवटा स्कोर आउनु पर्यो? तिम्रो क्वेसन सबै छवटा सेन्टेन्ससँग गरेपछि, छवटा होइन, अहिले सेभेनवटा सेन्टेन्स छ होइन, सेभेनवटा नम्बर आउँछ तिमीहरूसँग। यसरी हेर, यो लिस्टको भित्र लिस्ट छ, त्यही भएर मैले यहाँ सुरुको एलिमेन्ट निकाल्नलाई यसरी जिरो लेखेँ है। यस्तो गऱ्यो भने चाहिँ बाहिरको लिस्ट हट्यो। अब एउटा लिस्ट मात्रै आयो।
सर लास्ट कन्फ्युज भयो। एकचोटि भन्दैन, एकचोटि भन्दैन न।
हजुर।
कहाँबाट कन्फ्युज भयो भन त?
माथिबाटै भन्दैन एकचोटि, यस्तो सर भन्दैन त, अनि म बुझेँ।
हेर है, सेन्टेन्स ट्रान्सफर्मर भनेको तिमीहरूको इम्बेडिङमा कन्भर्ट गर्ने मोडल हो है। ए, मोडल पाइन्छ सेन्टेन्स ट्रान्सफर्मरबाट चाहिँ है। एम्बेडिङ गर्ने भनेको हाम्रो एलएलएम होइन कि नम्बरमा कन्भर्ट गरिदिने, हाम्रो सेन्टेन्सलाई नम्बरमा कन्भर्ट गरिदिने खालको मोडल पाइन्छ। त्यति बुझ्यो नि? अब यो चाहिँ हाम्रो जस्तो इन्स्टल हो, यो चाहिँ चाहिन्छ भनेर बुझ है। अनि सेन्टेन्स ट्रान्सफर्मर भन्ने मैले तिमीलाई जुन मोडल भन्थेँ, त्यो मोडल हामीले लोड गऱ्यौँ। अब यो मोडल रहेछ खास हामीले युज गरेको है एम्बेडिङ गर्नलाई, अल मिनी एलएम L6 V2 भन्ने एउटा मोडल रहेछ। त्यसलाई चाहिँ हामीले मोडल भन्ने एउटा भेरिएबलमा गएर स्टोर गरिदियौँ होइन त्यो मोडल सबै, ठिक छ। मोडल भन्नेमा चाहिँ अब हाम्रो एम्बेडिङ मोडल गएर बसेछ। कतै पनि तिमीले मोडल कल गर्नु भन्नुको मतलब एम्बेडिङ मोडललाई कल गरेको भनेर बुझ है। अनि हामीसँग यो सेन्टेन्स छ नि, यो सेन्टेन्स भनेको तिमीहरूले र डाटा भनेर बुझ। मैले सुरुको स्टेपमा भन्थेँ नि, र डाटालाई हामीले चङ्कमा कन्भर्ट गर्ने, चङ्कलाई चाहिँ हामीले एम्बेडिङमा कन्भर्ट गर्छौँ भनेर भन्थेँ नि। यो चाहिँ एउटा प्याराग्राफ अथवा एउटा पेजको चङ्क हो भनेर बुझ है। एउटा एउटा लिस्टको आइटम छ नि, त्यो भनेको एउटा एउटा चङ्क हो भनेर बुझ। त्यो "The dog ran across the park" भनेको एउटा चङ्क भयो, "A puppy sprinted through the field" भनेको अर्को चङ्क भयो, "I love pizza" भनेको अर्कै भयो, "Pizza is my favorite food" भनेको एउटा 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 गर्दै कतिवटा रहेछ? एक, दुई, तिन, चार, पाँच, छ, सातवटा चङ्कमा कन्भर्ट गरिदियौँ है हामीले। बुझ्यो यतिसम्म?
बुझ्यो।
अब हामी कुन स्टेपमा छौँ रे? डाटा उताबाट ल्याऊँ होइन, र डाटा वर्ल्डबाट ल्याऊँ, अनि त्यसलाई चाहिँ हामीले एउटा चङ्कमा कन्भर्ट गरिदियौँ होइन अहिलेसम्म चाहिँ। अनि हामीसँग एउटा एम्बेडिङ मोडल पनि छ हो। अब हाम्रो नेक्स्ट स्टेप भनेको के भयो? हाम्रो यो चङ्कलाई चाहिँ एउटा भेक्टरमा कन्भर्ट गर्ने हो नि त एम्बेडिङ मोडलले चाहिँ, हो नि?
सर।
अब यहाँ चाहिँ के गर्यौँ भन्दा मोडल डट इन्कोड भनेर "Convert the six sentence into a matrix of six into 384" भनेको मतलब प्रत्येक सेन्टेन्सलाई त्यसले 384 डिमेन्सनको भेक्टरमा लगेर कन्भर्ट गरिदियो भनेको। सिक्स होइन, यहाँ सेभेन। भन्नुको मतलब हाम्रो सबै चङ्कलाई चाहिँ एउटा एउटा चङ्कलाई 384 डिमेन्सनको एउटा भेक्टरमा कन्भर्ट गरिदियो अरे। बुझ्यो किन यो भनेको?
बुझेन सर, फेरि।
यो भनेको चाहिँ
त्यो चङ्क गरे त्यो उसलाई चाहिँ।
तिम्रो सेन्टेन्समा छवटा सेन्टेन्स हो कि सातवटा सेन्टेन्स छ नि, होइन?
सात छ।
जस्तै "I love pizza" भन्ने छ होइन, यसलाई मैले इम्बेडिङ मोडलमा दिएँ भने यसरी 384वटा नम्बर भएको एउटा भेक्टरमा कन्भर्ट गरिदिन्छ क्या एउटा सेन्टेन्सलाई भनेको। बुझ्यौ? यसलाई चाहिँ हामीले कसरी रिप्रेजेन्ट गर्छौँ भन्दा one into row into column तरिकाले हामीले मेट्रिक्सलाई रिप्रेजेन्ट गर्छौँ नि, त्यही गरेको।
बुझ्यो।
रो चाहिँ एउटा छ, अनि कलम चाहिँ कतिवटा भयो भन्दा हाम्रो 384वटा नम्बर भयो कि। यसरी रिप्रेजेन्ट गरेको है। अब सिक्सवटा सेन्टेन्स भयो भने चाहिँ के हुन्छ? छवटा सेन्टेन्सलाई छवटा छवटा सेन्टेन्सको लागि छवटा भेक्टर बन्छ नि यसरी, होइन? तिन, चार, पाँच, छवटा भेक्टर बन्छ नि। सबै 384 डिमेन्सनको हुन्छ सबै सेन्टेन्सको, होइन? यो चाहिँ के भयो? रो चाहिँ कतिवटा भयो अब हामीसँग? एक, दुई, तिन, चार, पाँच, छवटा भयो। कलम चाहिँ सबैको 384 नै छ। यसरी रिप्रेजेन्ट गरेको क्या। छवटा सेन्टेन्स, प्रत्येक सेन्टेन्सको 384वटा नम्बर, होइन? बुझ्यो यो भनेको?
बुझेँ सर।
यहाँनिर यसरी रिप्रेजेन्ट गरेको भएर हल्का गाह्रो भयो होला तिमीलाई। अब यहाँ के भन्यो? अब चाहिँ हामीसँग सातवटा सेन्टेन्स थियो नि त यहाँ, त्यही भएर 7 into 384 भयो क्या। सेभेनवटा रो भयो, 384वटा कलम भयो है। भनेको हाम्रो इम्बेडिङ मोडलले कति डिमेन्सनमा लिएर लैजाने रहेछ भन्दा 384 डिमेन्सनकोमा कन्भर्ट गरिदिँदो रहेछ भनेर बुझ्नु पऱ्यो। यो सबै मोडल अनुसार फरक फरक हुन्छ। कसैले 384मा लग्देला, कसैले 600वटा नम्बर युज गर्ला, होइन? त्यो फरक फरक हुन्छ है। ल, यसरी एम्बेडिङमा कन्भर्ट गरिदिएँ। अनि एम्बेडिङमा कन्भर्ट गरेर अब मैले यहाँ चाहिँ पिसिए भन्ने एउटा, पिसिए भन्ने युज गरिरहेको छु। यो पिसिएले के गर्छ भन्दा पिसिएले के गर्छ भन्दा यो 384 डिमेन्सनको लागि 384वटा नम्बर छ नि, यसलाई घटाएर दुईवटा मात्रै नम्बर भएको एउटा भेक्टरमा कन्भर्ट गरिदिन्छ क्या।
ओके।
सबै 384वटालाई दुईवटा भेक्टरमा, ताकि तिमीहरूलाई हेर्दाखेरि सजिलो होस्। किनभने दुईवटा भेक्टरलाई रिप्रेजेन्ट गर्नलाई हामीले यस्तो 2D ग्रिडमा चाहिँ यसरी हेर्नु मिल्छ नि त, यतातिर एक्स यतातिर वाइ गरेर। तर 384 त हामीले यसरी भिजुअलाइज गर्नु मिल्दैन होइन, जसरी पनि 3D भन्दा पनि बढी ठुलो डिमेन्सन भयो त 384 भनेको। त्यही भएर मैले पिसिए युज गरेको। ल, यतिसम्म चाहिँ त्यही हो। अनि यो म्याटप्लटलिबमा फिगर, जस्तै फिगर प्लट गर्ने मात्रै भयो यो चाहिँ। अब हेर, अब मैले तिमीलाई के भन्थेँ भन्दा सिमिलर चङ्कहरू छ भने तिनीहरू एक ठाउँ ग्रुप हुन्छ, अनि फरक फरक चङ्क छ भने तिनीहरू टाढा टाढा हुन्छ भनेर भन्थेँ नि मैले तिमीहरूलाई। भेक्टरमा कन्भर्ट गर्नुको मतलबै चाहिँ त्यही हो, हामीले मिनिङ अनुसार क्लस्टर गरिदिन्छौँ, सँगै राख्छौँ भनेको त हो नि होइन? त्यही भएर अब हाम्रो यो सेन्टेन्स कस्तो थियो भन्दा हेर त, कुनैमा चाहिँ एनिमलहरू थियो, कुनैमा खानाको बारेमा कुरा गरिरहेको थियौँ, कुनैमा चाहिँ स्टकहरूको बारेमा कुरा गरिरहेको थियौँ के हामीले फाइनेन्सको बारेमा कुरा गरिरहेको थियौँ। दुई तिनवटा क्याटेगोरीको डाटाहरू थियो है हामीसँग सेन्टेन्सहरू। अब त्यो सेन्टेन्स करेक्ट।
सरले आजै बनाउनु भएको हो?
हजुर।
त्यो आजै बनाउनु भएको हजुरले?
अँ।
अँ।
त्यो जेन राख्न मिल्यो, तिमीले अरू अरू अझै एड गर्नु पनि मिल्यो, जसरी नै एड गर्नु मिल्यो। तिमीहरूलाई जस्ट थोरै सेन्टेन्स भएपछि हेर्नलाई सजिलो होस् भनेर त्यस्तो गरे हो कि।
होइन, आज मार्केट क्र्यास भएको थियो नि त, अनि आजै बनाउनु।
ए, त्यस्तो होइन, मार्केट त क्र्यास भइरहेछ त हौ। मार्केट कहिले पो बढ्या र।
आज झन् खतरा डाउनफल आयो।
मार्केट निकाल सबै अब सेयरहरू।
बर्बाद भइसक्यो, अब के निकाल्नु छ?
त्यसो भए किन्दा भयो त अब घटेको बेलामा। ल, ठिक छ है। अब फुडहरू छ नि, फुडहरू सँगै सँगै बस्यो नि, हेर हेर त, I love eating pizza अनि pasta is my favourite food भनेर सँगै बस्यो, अनि shares drop sharply this morning, the stock market crash today भनेर सँगै सँगै बस्यो। यतातिर पप्पीवालाको कुराहरू सँगै सँगै गएर बस्यो होइन। अब यसबाट के तिमीहरूले बुझ्यो भन्दा एउटै मिनिङ भएको वर्डहरू अथवा सेन्टेन्सहरू चाहिँ सँगै नजिक गएर बस्दो रहेछ भनेर बुझ्यौ नि। अब मैले आदित्यले यहाँ एड गरेको थियो एउटा सेन्टेन्स चाहिँ चिकन चिल्लीको बारेमा। अब त्यो पनि यहाँ यतातिर धेरै जस्तो नजिक कसको छ भन्दाखेरि यही फुडहरूकै नजिक गएर बस्देखा क्या, यतातिर चाहिँ गएको छैन है। हेऱ्यौ नि होइन?
हामी मल्टिपल राखेर ट्राई गरौँ।
अँ, मल्टिपल राखेर जति राखेर ट्राई गरे पनि भयो तिमीले।
अनलाइन।
अब चाहिँ यो भनेको अहिले कति के काम गर्यो भनेपछि हामीले एउटा सेन्टेन्स ल्याइयो, चङ्कमा कन्भर्ट गर्यो, चङ्कमा कन्भर्ट गरेपछि हामीले कति गरेर स्टोर गरिदियो होइन,
सर।
इम्बेडिङमा कन्भर्ट गरिदियो, नम्बरमा कन्भर्ट गरिदियो, त्यतिसम्म गरे हो। अब तिमीले क्वेसन सोध्ने पालो त तिम्रो हो, तिमी एज एन युजर अब एलएलएमलाई क्वेसन सोध्छौ होइन। अब गएर हेर है, क्वेसन चाहिँ तिमीले के सोध्यौ भन्दा मैले मनी सेभ गरौँ कि इन्भेस्ट गरौँ भनेर सोध्यौ क्या तिमीले क्वेसन एउटा, बुझ्यौ? अब तिमीले अब रिट्रिभल फेजमा मैले अघि तिमीलाई भन्थेँ नि, तिमीले सोधेको क्वेसनलाई पनि एउटा नम्बरमा कन्भर्ट गर्नुपर्छ भनेर भन्थेँ नि मैले तिमीलाई। तिमीले सोधेको यो
Yes sir.
पर्छ।
क्वेसनलाई पनि मैले त्यही भएर अब त्यही मोडल जुन अघि नै अल भिएलएमएल 6 हो कि के भन्ने मोडल युज गरेको थिएँ नि, त्यही मोडलले 384 डिमेन्सनको एउटा भेक्टरमा कन्भर्ट गरिदिन्छु तिम्रो क्वेसनलाई पनि है। त्यो चाहिँ गएर क्वेरी एम्बेडिङ भन्नेमा गएर बस्या हुन्छ। यसलाई हेर्नु मिल्छ कि मिल्दैन एकचोटि तिमीहरूले एकचोटि प्रिन्ट क्वेरी एम्बेडिङ भनेर गर त, क्वेरी एम भनेर गर त, एउटा 384 डिमेन्सनको भेक्टर प्रिन्ट गर्छ कि गर्दैन हेरौँ। मेरोमा चाहिँ ह्याङ भयो कि।
प्रिन्ट।
प्रिन्ट क्वेरी एम्बेडिङ भनेर गर न, क्वेरी एम भनेर लेखेछ नि यतातिर, क्वेरी अन्डर स्कोर इएमबी। गर्यो सबैले?
कति लामो आयो सर के यो?
के छ त्यसमा?
त्यो एरे जस्तो छ, ठुलो म्याट्रिक्स बनायो।
रुक है।
7.470। त्यस्तो आएको छ।
थ्री हन्ड्रेड एट्टी फोरवटा नम्बर हो क्या यो।
एउटा भेक्टरको भित्र 384वटा नम्बर देखाएको के यो भनेको, बुझ्यौ?
सर।
384वटा नम्बर भएर यति ठुलो लागेको तिमीहरूलाई। जे होस्, हाम्रो क्वेसनलाई 384को एउटा एरेमा कन्भर्ट गरिदेऊ नि, होइन? भनेको एउटा नम्बरमा कन्भर्ट गरिदियो हाम्रो क्वेसनलाई चाहिँ। अब हाम्रो काम भनेको के हो सुबोध? हाम्रो क्वेसनलाई पनि एउटा नम्बरमा कन्भर्ट गरिदियो अनि हामीसँग माथिको सेन्टेन्सको लागि पनि नम्बरहरू छ। अब हाम्रो काम भनेको के हुन्छ?
अब
एक फेर अघि भर्खर भनेको याद गर त।
त्यो प्रम्प्टको नम्बर र हाम्रो नलेजलाई दिने।
हाम्रो क्वेसनलाई कन्भर्ट गरेपछि अब हामीले कम्पेयर गर्नु पऱ्यो कि हाम्रो क्वेसन त्यो सेन्टेन्ससँग कुनसँग म्याच गर्छ, होइन? कुन चाहिँ प्याराग्राफमा हाम्रो क्वेसनसँग रिलेटेड एन्सरहरू लुकेको छ त भनेर एउटा स्कोरिङ निकाल्नु पऱ्यो नि, होइन? हाम्रो क्वेसन त्यहाँ भएको मध्ये कुन चाहिँ चङ्कसँग धेरै रिलेटेड छ भनेर एउटा एउटा चङ्कसँग हामीले स्कोर गर्नु पर्यो, निकाल्नु पर्यो, हो कि होइन? सो मैले यहाँ यही गरेको है। कोसाइन सिमिल्यारिटी भन्ने एउटा फङ्सनले चाहिँ के गर्छ भन्दा हाम्रो क्वेसनबाट बनेको नम्बर एउटा भेक्टर लिन्छ अनि हामीसँग अहिलेसम्म त्यो सातवटा अघि नै जुन जुन सेन्टेन्स देखाएको थिएँ त्योसँग भएको पनि नम्बरहरू लिन्छ अनि तिन दुइटाको बिचमा डट प्रोडक्ट गराउँछ। प्रत्येक हाम्रो क्वेसन र उता भएको प्रत्येक सेन्टेन्सहरू बिच एउटा डट प्रोडक्ट हुन्छ। जस्तै हाम्रो क्वेसन अब यो should I save money or invest चाहिँ गएर सुरुमा the dog ran across the पार्कसँग गएर एउटा डट प्रोडक्ट लिन्छ अनि एउटा स्कोर निकाल्छ। फेरि हाम्रै त्यही क्वेसन गएर a puppy sprinted through the फिल्डसँग जान्छ, एउटा भेक्टर निकाल्छ। त्यस्तै गर्दै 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 सातवटा सेन्टेन्ससँगको सातवटा एउटा नम्बर नम्बर प्रिन्ट गरिदिन्छ क्या। त योसँग कतिको म्याच गर्यो, योसँग कतिको म्याच गर्यो, योसँग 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 गर्दै गर्दै सातवटा नम्बर निकाल्नु पऱ्यो, होइन? हामीले सबैसँग म्याच गर्ने कतिको म्याच गर्दो रहेछ भनेर नम्बर निकाल्नु पऱ्यो एउटा एउटा, होइन? सबैको लागि। बुझ्यौ यति गरेको? डट प्रोडक्ट लिएको बुझ्यो, होइन? स्कोरिङ निकाल्नको लागि भनेर। अब यसमा हेऱ्यौ भने हामीसँग कतिवटा नम्बर छ यहाँ? सातवटा नम्बर छ। सातवटा नम्बर मध्ये मैले तिमीहरूलाई भन्थेँ नि, सबैभन्दा धेरै स्कोर जसको आछ त्योसँग धेरै मिल्यो भनेर हामीले बुझ्न सकिन्छ। अब यसमा हामीले चेक गर्छौँ कुनसँग धेरै मिल्यो भनेर, कुन चाहिँ सेन्टेन्ससँग धेरै मिलेछ भनेर है। यो सेल नम्बर 28सम्म चलाउ त। आर्ग म्याक्स भनेको चाहिँ सबैभन्दा हाइएस्ट कुनसँग मिल्यो भनेर निकालेको है। 1 2 3 4, 0 1 2 3 4 भनेपछि योसँग धेरै हाइएस्ट मिलेको रहेछ। 0.2128 भनेको सबैभन्दा हाइएस्ट रहेछ हाम्रो स्कोर। बुझिरहेको छु यहाँसम्म हाइएस्ट स्कोर आएको?
मैले त टन्नै डेटा राखिदिएको प्रायः।
त्यसो भए तिम्रो यो चाहिँ सिमिल्यारिटी निकाल्ने बेला अझै ठुलो नम्बर, धेरै लिस्टमा धेरैवटा नम्बर आयो होला, होइन?
धेरै आयो।
अब यो तिमीले सबै चलाएर आर्ग म्याक्स, बेस्ट इन्डेक्स अनि यो सेन्टेन्स प्रिन्ट गर त।
हेर्नु।
सेल नम्बर यो नि चलाऊ अनि आर्ग म्याक्सवाला पनि चलाऊ अनि बेस्ट इन्डेक्स पनि चलाऊ अनि प्रिन्ट स्टेटमेन्ट गर, कुनसँग धेरै म्याच गरेछ भनेर हेरौँ क्या। अब हामीले सोधेको क्वेसन सबैभन्दा धेरै कुनसँग म्याच गरेछ भन्दा the stock market crash today भन्नेसँग धेरै म्याच गरेछ। तिमीहरूले पनि गरे हो?
गरेको हो।
अब चाहिँ तिमीहरूको उतातिर सेन्टेन्समा एन्सर भएको भए त्यो एन्सर निकालिदिन्थ्यो, होइन? तर हाम्रो कुनै पनि हामीले राखेको चङ्कहरूमा यो हामीले सोधेको क्वेसनको एन्सर चाहिँ थिएन के। म्याचिङ गर्ने सेन्टेन्स त निकाल्यो, तर हामीले सोधेको एक्ज्याक्ट क्वेसनको लागि एन्सर त यो होइन नि त। जस्तै मैले आज इन्भेस्ट गरौँ कि नगरौँ भनेर सोधेको थिएँ, होइन? तर हामीसँग कुनै पनि एउटा सेन्टेन्स थिएन जसले त्यो क्वेसनको लागि एन्सर गरिदिन्थ्यो। यसमा त के भनेको छ भन्दा स्टक मार्केट क्र्यास टुडे मात्रै भनेको छ। अब क्र्यास भयो त्यही भएर तिमीले आज किन्नु हुँदैन भनेर भन्नु पर्थ्यो, होइन?
तर हाम्रो डाटा नै यस्तो थियो, इन्कम्प्लिट खालको डाटा थियो, त्यही भएर योसँग धेरै म्याच गर्यो, यसलाई चाहिँ निकाल्यो। अझै पनि हामीले एलएलएमलाई दिएको छैन। अब हामीले के गर्छ भन्दा हाम्रो क्वेसन पनि अनि यो the stock market crash today भन्ने पनि सँगै गएर एलएलएमलाई क्वेसन सोध्छ। क्वेसन सोधिसकेपछि बल्ल एलएलएमले डिसिजन दिन्छ तिमीलाई, तिमीले आज इन्भेस्ट गर्नुहुन्छ कि हुँदैन भनेर। अहिलेसम्म त हामीले सिम्पली गरेको के हो भन्दा स्कोर निकालेको, स्कोरसँग रिलेटेड कुन कुनसँग चाहिँ रिलेटेड छ त्यो सेन्टेन्स मात्रै निकालेको मात्रै हो अहिलेसम्म। एलएलएमलाई चाहिँ अझै क्वेसन, हाम्रो क्वेसन सोधेको छैन है। रिट्रिभल फेज मात्रै गर्यो के। अब हाम्रो अगमेन्टेसन भनेको यो जुन चाहिँ एन्सर आयो अहिले त स्टक मार्केट क्र्यास टुडे भनेर, त्यो र हाम्रो क्वेसनसँगै जोड्ने फेज चाहिँ अझै बाँकी छ, अगमेन्टेसन गर्ने फेज है। अब रियल ऱ्यागवाला गरौँ। हाम्रो यो पिडिएफ जुन छ त्यो पिडिएफलाई चङ्किङ गरौँ, पिडिएफ रिडर युज गरेर। अनि चङ्किङ गरिदिउँ त्यसलाई। हाम्रो सबै पिडिएफहरूलाई हामीले चङ्कमा कन्भर्ट गऱ्यौँ। अनि चङ्कमा कन्भर्ट गरेर चाहिँ हामीले क्रोमाडिबी भन्ने एउटा भेक्टर स्टोर हो, त्यसमा गएर स्टोर गरिदिउँ है हाम्रो पिडिएफहरूलाई चङ्कमा कन्भर्ट गरेर। अनि तिमीहरूले पिडिएफ पाथ भन्ने देखेछ नि, तिमीहरूकोमा जुन पाथ छ त्यो पाथ लगेर यसमा पेस्ट गरिदेऊ है। दुई तिनवटा पिडिएफ राखेछौ भने चाहिँ यहाँ कमा गर्दै एउटा एउटा पिडिएफ थपिदेऊ। कसरी पाथ कपी गर्ने भन्दा यसरी गएर कपी पाथ गरिदिने, यतातिर कपी पाथ भन्ने अप्सन देख्यौ नि, त्यहाँनिर गएर। सबैले गरे आयो यतिसम्म?
मेरोमा आएन नि सर।
के गर्ने भन्नुभयो सर?
तिमीहरूले यो राखेको पिडिएफ थियो नि, यो अघि चाहिँ मैले तिमीलाई लास्ट सेन्टेन्स मात्र, सिम्पल सेन्टेन्सहरू दिएर एक्जाम्पल मात्रै दिएको। अब चाहिँ हामीले पिडिएफलाई पहिला यो हाम्रो दुईवटा पिडिएफ छ नि, एन्टिसेप्टिक भन्ने र लाइट हाउस किपर भन्ने, यो दुइटाको चङ्कहरू बनाइदिउँ। चङ्कहरू बनाएर एउटा भेक्टर स्टोरमा गएर स्टोर गरिदिउँ के। अनि यो पिडिएफ पाथ भन्ने यो सेल नम्बर 37मा छ मेरो, तिमीहरूकोमा जुन जुन पाथ छ त्यो पाथ लगेर त्यहाँ कपी गरिदेऊ के। अलरेडी मिलेको छ पाथ भने चाहिँ केही गर्नु परेन, पाथ मिलेको छैन भने चाहिँ त्यो गर त।
सर, पाथ कपी गर्न एकचोटि फेरि भनिदिनु त।
पाथ कपी गर्ने
ट्रिपल डटमा गर्ने कि आउँछ?
यो साइडमा एन्टिसेप्टिक पिडिएफ डट पिडिएफ भनेको देख्यौ, त्यहाँनिर थ्री डटहरू आउँछ नि यस्तो, त्यसमा क्लिक गरेर यो कपी पाथ भन्ने छ नि, त्यसमा क्लिक गर अनि पाथ कपी हुन्छ। अनि यतातिर गएर कन्ट्रोल भी गरिदेऊ, पिडिएफ पाथ्सवाला भित्र लिस्ट छ नि, त्यो लिस्टमा गएर कपी पेस्ट गरिदेऊ। तिमीहरूकोमा अलरेडी छ, मिलेको छ पाथ भने चाहिँ केही गर्नु परेन, पाथ मिलेको छैन भने त्यो गर।
आफै गर्छ। मिलेकै छ।
यसमा तिमीहरूले सिम्पली यो कोड हेऱ्यौ भने चाहिँ के छ भन्दा पिडिएफ रिडरले त्यो पाथ हेरेर एउटा फङ्सन बनाएको छौँ हामीले। पिडिएफ रिडर भन्ने एउटा लाइब्रेरीले चाहिँ तिम्रो पाथ हेरेर पिडिएफलाई लोड गरिदिन्छ। अनि प्रत्येक पेजहरूमा हामीले एउटा फर लुप लगाएको छ। तिम्रो पिडिएफ 4-5 पेजमा छ भने एउटा एउटा पेज गर्दै आउँछ, अनि त्यो पेजहरूलाई जोइन गरिदिएको छ। भनेको मतलब सबै पेजहरू मिलेर एउटा पेज मात्रै बन्छ, 4-5वटा पेजको एउटा पेज मात्रै बन्छ, सिङ्गल स्ट्रिङहरू लामो स्ट्रिङ बन्छ। अनि त्यसलाई चाहिँ तिमीहरूले यतातिर चङ्क साइज प्रोभाइड गरेको छ। चङ्क साइज भनेको कति कति साइजमा गएर एउटा एउटा चङ्क बनाउने भनेर। अर्को चाहिँ अब ओभरल्याप भन्थेँ मैले तिमीहरूलाई, पहिलाको कन्टेक्स्ट अर्को चङ्कमा पनि हल्का हल्का राखिदिनलाई हामीले 50 जति एड गरेको छौँ। भनेको पहिलाको चङ्कको 50वटा वर्ड जति अर्को चङ्कमा पनि ल्याएर राख्दै भनेको त्यो भनेको। अनि तिमीहरूले दिएको टेक्स्टहरू पहिला एउटा स्प्लिट भएर एउटा लिस्टमा बन्छ, अनि त्यो एउटा लुप लाग्छ। त्यो लुपले चाहिँ के गर्छ भन्दा सुरुदेखि त्यो चङ्क साइजसम्मको एउटा लिस्टलाई छुट्टा छुट्टै चङ्क बनाइदिन्छ। यसरी आईदेखि I plus chunk size भनेको 0देखि स्टार्ट भएर 256सम्म जतिवटा पनि वर्ड छ, त्यो वर्डहरूलाई लिएर यसरी चङ्कमा गएर एपेन्ड गरिदियो भनेर भनेको। चङ्क भन्ने हामीले एउटा लिस्ट बनाएको छौँ, त्यसमा लगेर एपेन्ड गरिदिँदै जान्छ। तर हामीले अब नेक्स्ट सेन्टेन्स स्टार्ट गर्ने बेलामा त त्यो चङ्क साइजबाट स्टार्ट गर्ने होइन नि त, ओभरल्याप त अझै 50 वर्ड पछाडि गएर फेरि स्टार्ट गर्नुपर्छ नि। त्यही भएर आईलाई फेरि हामीले घटाएर 50 वर्ड पछाडितिर ल्याउँछौँ, अनि फेरि अर्को लुप लगाउँछौँ, फेरि त्यस्तै त्यस्तै गर्दै जान्छौँ। माइनस ओभरल्याप गरेको बुझेनौ भने चाहिँ अस्ति थ्योरी तिमीहरूले थाहा होला, मैले के भन्थेँ, ठ्याक्कै चङ्क चङ्कबाट स्टार्ट गर्ने भने चाहिँ पहिलाको इन्फर्मेसन लुज हुन्छ। त्यही भएर हामी फेरि पहिला 50 वर्ड्स ब्याक जान्छौँ, ब्याकमा गएर फेरि एउटा चङ्क बनाउँछौँ कि। त्यही भएर यहाँ माइनस गरे ओभरल्यापलाई है। फर लुप मात्रै छ यहाँ, अरू केही पनि छैन। अनि यो सबै चङ्कहरूलाई, अघि सबै सेन्टेन्सहरूलाई इन्कोड गरेको थियो, नम्बरमा कन्भर्ट गरे जस्तै सबै चङ्कहरूलाई हामीले यहाँ इन्कोड मोडलले इन्कोड गरिदिन्छ हाम्रो। मोडल डट इन्कोड चङ्क भनेको एउटा एउटा चङ्कलाई लिने अनि सबैको एउटा एउटा नम्बरमा कन्भर्ट गरिदिने, त्यो कन्भर्ट गरेर भेक्टर स्टोरमा गएर एड गरिदिने, त्यति मात्रै, अरू केही पनि छैन यसमा। यति भइसकेपछि तिमीहरूले यसरी चङ्क हेर्नु मिल्छ। एउटा चङ्क यस्तो देखिँदो रहेछ। अब हाम्रो मेन पार्ट हामीले अहिलेसम्म के के गऱ्यौँ भन्दा हामीले पिडिएफलाई लियौँ, पिडिएफलाई चङ्किङ गरिदियौँ, चङ्किङ गरिसकेपछि त्यसको नम्बरमा कन्भर्ट गरेर त्यसलाई भेक्टर स्टोरमा पनि स्टोर गरिदियौँ। अब हाम्रो काम भनेको एउटा एलएलएम लिने, एलएलएमलाई क्वेसन सोध्ने, क्वेसन सोधेर त्यो क्वेसन कुन चङ्कसँग रिलेटेड छ भनेर तान्ने, तानिसकेपछि एलएलएमले हामीलाई एन्सर दिन्छ। त्यति काम बाँकी छ। अब एलएलएम हामीले कुन लिन्छौँ भन्दा गुगलको एउटा एपिआई की युज गरेर हामीले जेमिनाई फ्ल्याक्स युज गर्छौँ है। पिप इन्स्टल गरे यसरी, अनि तिमीहरूको एपिआई की एउटा लिगो, गुगल एआई स्टुडियो भन्नेमा जाऊ, अनि त्यसमा गएर एउटा एपिआई की बनाएर एपिआई की यसमा पेस्ट गरिदेऊ। सबै यो स्टेजसम्म पुग्यो होइन? सबै कोड चलिरह नि?
हजुर, चलिरहेको।
अब तिमीहरू यो फेजमा आइपुग्यौ भने चाहिँ के गर भन्दा यसरी गुगल एआई स्टुडियो भन्नेमा जाऊ।
क्रिएट गर्ने नयाँ?
तिमीहरूसँग पहिल्यै छ भने, एपिआई की छ भने भइहाल्यो, नभए चाहिँ यसमा गएर एउटा एपिआई की लिग न। त्यो ह्याङ भएर गर्नै मिलेन के।
नयाँ प्रोजेक्ट बनाएर गर्नुपर्छ?
हो, ल कुनै नाम देऊ, जुन दिए पनि हामीलाई चाहिने भनेको चाहिँ एपिआई की मात्रै हो।
हुन्छ।
सबैले गर है, त्यो एपिआई की निकाल्दा केही गाह्रो भएको छ भने भन।
आयो सर।
गुगल एआई स्टुडियोमा गएर एपिआई की निकाल त आदित्य, सबैले, स्मत, समृद्धि, सबैले गर त।
त्यो क्लाइन्टमा लगेर राख्यो नि एपिआई कि?
अँ, एपिआई की भन्ने ठाउँमा लिएर राखिदेऊ। भयो, गऱ्यौ? सुबोधको भयो त्यो?
भयो।
अब चाहिँ यो कोड हेर एकचोटि है। अब कोडमा के छ भन्दा तिमीहरूको क्वेसनलाई जस्तै हामीले ऱ्यागलाई के के पठाउँछौँ भन्दा एउटा के इक्वल टु 3 भनेको जुनसँग मिले नि टप थ्रीवटा निकाल, कन्टेक्स्ट टप थ्रीवटा निकाल भेक्टर डाटाबेसबाट भनेको है। के को भ्यालु तिमीहरूले 1 राख्यौ भने एउटा मात्रै चङ्क निस्किन्छ। Chunk k equal to value 2 राख्यौ भने चाहिँ दुईवटा चङ्क निक्लिन्छ। 3 राख्यौ भने थ्रीवटा चङ्क है। त्यस्तै क्वेरी भनेको तिमीहरूको क्वेसन भयो, तिमीहरूले के क्वेसन सोधिरहेछौ भनेर। यहाँ चाहिँ मैले "What is the epic in the Light Keeper letters" भनेर भने होइन। ऱ्यागमा चाहिँ के के जाँदो रहेछ भन्दा हाम्रो क्वेसन गयो एउटा, अनि अर्को चाहिँ कतिवटा निकाल्ने, चङ्कहरू कतिवटा निकाल्ने भन्ने गयो। अनि मोडल डट इन्कोड क्वेरी गर्नुको मतलब तिम्रो क्वेसनलाई पहिला एउटा नम्बरमा कन्भर्ट गरिदियो। अनि चाहिँ उतातिर कलेक्सन डट क्वेरी भनेको मतलब अब तिमीहरूको त्यो क्वेसनको लागि जुन पनि नम्बर निस्क्यो त्यो र हाम्रो उता भेक्टर स्टोरमा स्टोर भएको सबैसँग कोसाइन सिमिल्यारिटी पर्फर्म गरेर दुईवटा रिजल्ट ए तिनवटा रिजल्ट मात्र निकाल त्यहाँबाट भनेर भनेको। यो रिजल्ट इक्वल टु के भनेको। त्यति सबै आइसकेपछि तिनीहरूलाई हामीले एउटा कन्टेक्स्टमा लगेर स्टोर गरिदिन्छौँ। जति पनि चङ्कहरू आउँछ, तिनीहरूलाई एउटा स्ट्रिङमा कन्भर्ट गरेर हामीले एउटा कन्टेक्स्टमा लगेर राखिदिन्छौँ है। सो यहाँभित्र के भयो भन्दा तिमीहरूको क्वेसनलाई एउटा
भएन नि, इरर आयो।
इरर आएको छ।
सर।
रुक। अनि प्रम्प्टमा हेर है, पहिला यो भित्रको बुझ, अनि त्यो इरर सल्भ गरौँ ल। अनि चाहिँ प्रम्प्टमा तिमीले केही क्वेसन के भन्यौ भन्दा, "Answer the question using only the context below. If the answer is not in the context, say you don't know" भनेको। यदि कन्टेक्स्टमा हाम्रो एन्सर नै छैन हामीले सोधेको भने चाहिँ आफैलाई मन लागेको एन्सर नदे, केही थाहा छैन भनेर भन् भनेको है। अनि कन्टेक्स्टमा लगेर तिमीहरूले अहिलेसम्म भेक्टर डाटाबेसबाट जे जे आउँछ, त्यो लगेर स्टोर गरिदिन्छौ। क्वेसनमा चाहिँ तिमीहरूको क्वेसन लगेर राखिदिन्छौ। अनि जेमिनाईलाई कल गर्छौ, जेमिनाईलाई कल गरेर यो प्रम्प्ट पठाइदिन्छौ। यति सबै प्रम्प्ट जेमिनाईलाई भनिदिन्छौ है। यसरी यसरी एन्सर they, मसँग भएको कन्टेक्स्ट यो हो, मसँग भएको क्वेसन यो हो भनेर यसरी प्रम्प्ट पठाइदिन्छौ तिमीले जेमिनाईलाई। अनि जेमिनाईबाट आएको एन्सर चाहिँ तिमीले प्रिन्ट यता रिटर्न गरिदिन्छौ। यसरी हेर, रेस्पोन्स डट टेक्स्ट गरेर रिटर्न गरिदिन्छौ। यसरी एन्सर आउनुपर्छ।
र इरर आयो। ट्याग एन्सरमा एउटा इरर देखाएको छ। अनि अर्को राइज क्लाइन्ट इरर के थियो?
माथिको सबै सबै चलाएको हो? माथिको सेलहरू पहिला केही मिस भएको छ कि फेरि एक फेर चलाउ त।
रन अल गरिदिउँ?
सबै त नगर, यसबाट गर न। यो चङ्किङ भन्ने छ नि, चङ्किङ, क्रोमाडिबी र च्याटबोट भन्ने छ नि, त्यतिबाट चलाउ त सबै। मैले ट्राई गर्छु है, त्यो इरर आउँछ कि। मेरोमा चाहिँ राम्ररी चल्यो हेर। एक फेर सबै त्यो चङ्किङदेखिको सेलहरू चलाऊ अनि हेर त, चल्नु पर्ने हो। समृद्धिले गरिरहेछौ? समृद्धि मोबाइलमा हो कि ल्यापटपमा हो?
म ल्यापटपमा हो सर, गरिरहेको छु।
ए, ओके।
माथिदेखि नै इरर आएछ फेरि।
यो क्रोमा डिबीमा इरर आयो।
क्रोमा डिबीमा इरर आयो? त्यो इरर केही पनि हुँदैन, त्यो डिपेन्डेन्सी हो, त्यो हाम्रो नचाहिने खालको डिपेन्डेन्सी, त्यो केही पनि गर्दैन त्यसले।
Name model is not defined भनेर भन्नु के हुँदैन?
नेम के अरे, model is not defined रे?
name हजुर।
यो पिप इन्स्टल गर्दा?
नै, यो क्रोमा डिबी तल इम्पोर्ट गर्दा त्यहाँ चाहिँ।
यो गर्दा?
हजुर, त्यो मोडल।
ए यो माथि तिमीले फेरि एक फेर उस गरेछौ क्या। यो गर्नुपर्छ, यो मोडलमा त्यो भ्यालु आएको हुनुपर्छ क्या। यति यति फेरि रन गर यो तिनवटा सेलहरू, किनभने यो मोडलमा यो भ्यालु छैन भने चाहिँ रङ दिन्छ नि त।
ए त्यो पनि। ए, म फेरि रिस्टार्ट। माथिको यो।
अब त्यो मोडलवाला इरर नआउनु पर्ने हो।
के टाइम
मैले क्लाइन्ट एरर भन्नु।
आदित्य।
लगायो रन गर्न?
क्लाइन्ट इरर त अब यो माथिको यो सबै गरेको भए क्लाइन्ट एरर नभन्नु पर्ने हो। पिप इन्स्टल सबै राम्ररी भएको भए सबै गरे आदित्य?
सब गरे।
क्लाइन्ट एरर चाहिँ नभन्नु पर्ने हो। क्लाइन्ट इरर भनेको के को इरर हो? भेक्टर डाटाबेसको इरर हो त्यो भनेको। सुबोधको के भयो?
हुँदैछ सर। ल।
तिम्रो क्लाइन्ट इरर आएको तिम्रो पनि?
मेरो अहिले त आएको छैन।
आदित्यले यसो गर न, त्यो यहाँ तलतिर यो देखिरहेछ यो जेमिनाई 2.5 फ्ल्यास भन्ने।
भयो।
Okay sir.
त्यसमा गएर त्यो नम्बरको सेलमा के इरर हो भनेर सोध न, के को इरर हो भनेर। सबै हेर भन्नु परेन, ठ्याक्कै जुन चाहिँ सेलको तिम्रो इरर आएको।
फेरि त्यही भयो क्या सर, यो ऱ्यागकै इरर देखाएर आयो क्या, प्रिन्ट ऱ्याग एन्सर लेखेको।
के रे के रे?
प्रिन्ट ऱ्याग एन्सर लेखेको छ नि लास्ट लाइन के।
यो मोडल डट क्वेरी, यो मोडल डट गर्दाखेरि।
प्रिन्ट ऱ्याग एन्सर अनि त्यो एन्सर लेखेको छ नि।
अँ, यो
404 not found error code चाहिँ मेसेज पनि फाउन्ड भएन अरे, मोडल पनि के।
मोडल भेट्दैन भने होला।
ल।
मोडल न मोडल त एपिआई की ठिक भएको भए त त्यो इरर नआउनु पर्ने हो।
हेर्नु त सर, मैले जुममा पठाएको छु त्यो screen.
The model Gemini 2.5 Flash is no longer available to new users. तिमीले अरू मोडल युज गर न एक फेर। नाम चाहिँ छ नि, यो मोडलको नाम छ नि, जेमिनाई 2.5 फ्ल्यास भन्ने छ, त्यसलाई हटाएर अर्को मोडल राख। एउटा लाइट भन्ने मोडल छ, जेमिनाई समथिङ कति लाइट भन्ने।
जेमिनाई। ओके।
त्यो एक फेर फेरि एआई स्टुडियोमा गएर त्यो मोडलहरू कुन कुन एभाइलेबल छ त्यो हेर, अनि त्यो लाइट भन्ने कतै मोडल देख्यो भने त्यो लाइटवाला मोडल राख त। मोडलको नाम चेन्ज गरेर गर त एक फेर।
नाम माग्ने मोडल जेमिनीलाई सोधे हुन्छ, मोडलको नेम भन्नु भनेर।
लाइटवाला एउटा मोडल राख्दै यसको ठाउँमा भनेर भन त। सबैले त्यही गर है, यो मोडल अलि नयाँ युजरहरूलाई छैन भने चाहिँ एउटा कुनै अरू मोडल ट्राई गर हुन्छ। आदित्यको के भयो?
वान पोइन्ट फाइभ वाला।
हजुर।
1.5।
लाइट भन्ने छ, यसलाई टी भनेर लेखेको छ।
लाइट होइन, लाइट भनेको त्यसले 1.5 फ्ल्यास लिएर आइदियो क्या।
यसलाई जिएचटी लेख्यो कि एलआइटी लाइट लेख्यो?
के नै नै यो
मैले एलआइटी लाइट भनेको।
एलआइटी नै लेखेको, जेमिनी 1.5 फ्ल्यास भनेर आयो क्या।
ट्राई हान न एक फेर त्यो राखेर। एपिआई की चाहिँ चेन्ज गर्नु पर्दैन, मोडल मात्रै चेन्ज गर।
हेरौँ है। भएन।
हुन्छ। भएन, फेरि त्यही इरर आयो।
अहिले
लिमिट हिट गर्यो भने कि?
क्लाइन्ट इरर त्यो भन्छ।
भाइब कोड हान त अब, त्यो वाला सच्याउनलाई भाइब कोड हान त। आज यही मात्रै गऱ्यो है। तिमीहरू कसैले क्लड कोड चलाएको छौ? हुँ?
टर्मिनलमै कसरी चलायो तिमीले? त्यो त पेड हो त। क्लड च्याट भने होइन क्या, वेबवाला भने होइन। क्लड कोड भनेको टर्मिनलमा चलाउनेवाला।
फेरि फर
जसले चलाएको छ।
त्यो त पेड छ सर।
त्यही त, त्यो चलाएको छैन होइन कसैले पनि?
अनि भिएस कोडमा इन्स्टल गराएको थिएँ, पेड पैसा तिर भनेर थियो।
त्यसलाई फ्रीमा चलाउने पनि एक दुईवटा ह्याकहरू हुन्छ।
सोनेट सोनेट त गरे हो।
त्यसलाई फ्रीमा चलाउन के गर्नुपर्छ भन्दा
भन्नु त यस्ता यस्ता कुरा।
ओलामा भन्ने तिमीहरूलाई अस्ति नै भन्थेँ नि मैले। ओलामाबाट एउटा कुनै मोडल डाउनलोड गर्ने आफ्नो पिसीमा। अनि त्यो डाउनलोड गरेको मोडललाई चाहिँ त्यो क्लड कोडले युज गर्ने मोडल बनाउने के।
हुँ।
अहिले चाहिँ सोनेटहरू युज गर्छ नि, ओपस सोनेट अनि के के छ अरू, हाइकुहरू युज गर्छ। त्यसको साटो चाहिँ लामा युज गर्ने बनाउने के त्यो क्लड कोडलाई। बुझ्यो? त्यो गरेर क्लड कोड भनेको एकदमै अहिलेको एजेन्टिक को लागि युज हुन्छ के। त्यो भएर त्यसको पनि एक दुईवटा एक दुई दिन पढाउने कि भन्ने सोचेको। त्यसमा धेरै चिजहरू, स्किलहरू बनाउन मिल्छ अनि अरू अरू चिजहरू, धेरै चिजहरू छ त्यसमा। एमडी फाइलहरू बनाउने, स्किल बनाउने अनि धेरै कुराहरू छ। त्यो पनि एकै चलाउन सिक्नुपर्छ। त्यो भाइब कोडिङ गर्ने एकदमै राम्रो हुन्छ कि। तिमीहरूसँग पेड छैन होइन? पेड भयो भने त मजा आउँथ्यो। अब पेड नभएपछि हल्का ढिलो चाहिँ चल्छ, अलि त्यति राम्रो क्वालिटी पनि हुन्न, तर लगभग क्लड कोडमा भएको सबै फेसिलिटी युज गर्न चाहिँ मिल्छ। मोडल एकदमै सानो भए पनि, अरू अरू मोडल भए पनि। त्यो गरौँला।
भएन नि सर, भाइब कोडले पनि सकेन।
भाइब कोडले सकेन।
नयाँ कोड लिएर आइदियो तर।
यो जेमिनाई 2.5 फ्ल्यास यसैकै क्ल्याबकै यसमा गर न।
एकछिन गरे हो।
तिम्रो कोड पठाउ त खै मलाई। एउटा तिम्रो कोड पठाएर नि हुन्न? के हुन्छ, तिम्रो एपिआई कीसँग भएको यो लास्टको कोड पठाउ त खै, मेरोमा चल्छ कि चल्दैन हेरौँ।
होला, केमा पठाइदिएँ यसैमा?
यही च्याटमा पठाउन। अरू कोही बोल्दै बोले छैन अरूको।
हेर्नु त।
आदित्यले इरर सल्भ गर्यो त्यो तिम्रो?
छैन सर, ट्राई गरिरहेको छु।
यसमा इन्डेन्टेसन नमिलेर पनि हुनसक्छ है। 1.5 flash is not found for the API version v1 beta or is not supported. Call. ए, मैले यो भने के जेमिनाई फ्ल्यास लाइट भनेर एक फेर यो मोडल राखेर ट्राई गरौँ।
फ्ल्यास लाइट के हाल्नु त?
यो पनि ट्राई गरे तिमीले?
छैन।
ट्राई गरौँ है।
आउटपुट के निकाल्ने हो?
आउटपुट एन्सर निकाल्नु त होला नि आउटपुट त एलएलएमको।
हुन्छ।
मेरोमा ह्याङ भयो, तिमीले नै त्यो मोडल चलाउ त।
फ्ल्यास लाइट कस्तो कस्तो राख्नु पर्छ त्यहाँ?
यसको त अर्कै नयाँ नेमिङ छ होला है, सानो स्मल लेटरमा गर्नुपर्छ होला।
त्यो लाइट चलेन भने त्यो जेमिनाई हाइफन फ्ल्यास हाइफन latest लेख्नु न। त्यो आजकल चल्दैन रहेछ क्या, 2.5 यता लेखेर जेमिनाई हाइफन फ्ल्यास हाइफन अनि latest, Gemini hyphen flash hyphen latest.
flash
यो ट्राई गर्नु।
लेटेस्ट।
भयो।
भयो सुबोधको?
छैन।
धेरै टाइम लाग्यो त।
धेरै टाइम लाग्यो हुन्छ जस्तो त।
अब तिमीहरूले यो क्वेसन जुन सोध्छौ नि, त्यो हाम्रो पिडिएफसँग रिलेटेड क्वेसनहरू मात्रै सोध, अनि त्यो पिडिएफसँग रिलेटेड एन्सर दिन सकिरहेको छ कि छैन हाम्रो मोडलले, त्यो चेक गर्ने हो कि खास। ऱ्याग भनेको त त्यही त हो नि, हाम्रो जुन डाटाहरू छ त्यो डाटासँग ग्राउन्डेड भएर एन्सर निकाल्नु पर्ने हो नि त। यो पिडिएफसँग रिलेटेड क्वेसनहरू सोध, कुन को अथर हो यताउता भनेर, अनि यसले एन्सर दिन सक्यो भने चाहिँ यसले राम्रो रियुज गरिरहेछ भनेर बुझ्नुपर्छ। अनि अहिले पिडिएफ मात्र राखेर चेक गर्यो, अरू अरू पनि जस्तै वेबबाट सर्च गरेको टेबलहरू होइन, एसक्युएल टेबलहरू दिएर, त्यसै टेबलहरू दिएर पनि एन्सर निकाल्न सक्छ कि सक्दैन त्यो पनि ट्राई गर्नुपर्छ।
सर आयो। अँ, अँ, भयो।
आयो?
अँ।
मेरो ढिलो चलेछ क्या। ठिक छ, भनेपछि फ्ल्यास लेटेस्ट युज गर्ने भने चाहिँ चल्दो रहेछ।
the light house keeper letter.
अहिले जुन चाहिँ लेटेस्ट छ त्यही निकालेर दिँदो रहेछ होइन। त यसरी एन्सर निकाल्यो है। लाइट हाउसको बारेमा मैले यो चाहिँ लाइट हाउस किपर भन्ने पिडिएफबाट क्वेसन सोधेको थिएँ, अनि त्यसको एन्सर दियो यसरी। यसरी नै तिमीहरूले एन्टिसेप्टिक भन्नेको हेर्न सक्छौ होइन। आफ्नै केही पिडिएफ बनाएर आफ्नै डाटाहरू राख, एउटा आफ्नो बारेमा लेख सबै होइन, त्यसको पिडिएफ बनाएर यसमा अपलोड गरिदेऊ, अनि फेरि यो सुरुदेखि चलाऊ, अनि क्वेसन सोध तिम्रो बारेमा, यसले एन्सर दिनु सक्छ कि सक्दैन। किनभने तिम्रो बारेमा त इन्टरनेटमा डाटाहरू छैन इन्टरनेटबाट खोज्नलाई, यही पिडिएफ हेरेरै दिनुपर्ने हो। त्यही भएर सक्यो भने चाहिँ ऱ्याग राम्ररी चलिरहेछ भनेर बुझ्नु पर्यो। अनि एकदमै तिमीले खोजे जस्तो एन्सर दिइरहेको छैन भने अब मोडलमा पनि डिपेन्ड गर्छ कतिको राम्रो मोडल युज गरेर हामीले ऱ्याग गरिरहेछौँ भनेर। एउटा एम्बेडिङ गर्ने मोडलको साइजमा डिपेन्ड गर्छ, कतिको राम्रो क्वालिटी, कति राम्रो इम्बेडिङ निकाल्छ भन्नेमा डिपेन्ड गर्छ। एउटा चाहिँ कति राम्रो मोडल युज गर्यो भनेर। यही जेनेरेट गर्दा पनि तिमीले क्लाउडबाट जेनेरेट गरेको भए अझै राम्रो निकाल्थ्यो होला। जेमिनाई फ्ल्यासबाट अब एउटा टाइपको निकाल्छ, एउटा च्याट जिपिटीको युज गरेको भए अर्कै निकाल्थ्यो। त्यो मोडल अनुसार एकुरेसी के एकुरेसीहरूमा फरक पर्छ है। यो मैले एउटा देखाएँ होइन, तिमीहरूलाई अर्को भिडियोको पनि मैले एउटा पठाएको छु। भिडियोकोले के गर्छ भनेर पनि भनेको होला मैले तिमीहरूलाई। भिडियोको चाहिँ के गर्नु भन्दा एउटा कुनै पनि भिडियोमा गएर यसरी यहाँनिर एउटा भिडियो रहेछ होइन ल्याङचेनको, यो भी इक्वल टु भनेर देखिरहेछ नि, यो चाहिँ भिडियोको आइडी हो क्या हाम्रो। यो आइडी लगेर पेस्ट गर्नुपर्छ, अनि त्यो भिडियोको ट्रान्सक्रिप्टहरू जेनेरेट गरेर त्यो मेरो आवाज आइरहेको छ? सबैले सुनिरहेछ?
आइरहेको छ, आइरहेको छ।
ओ, तिमीहरूको काम भनेको अब योवाला पनि चलाऊ, यो पनि धेरै इरर चाहिँ आउँदैन, हल्का हल्का इरर आयो भने त्यस सल्भ गर है। त्यो जेमिनाईकै इरर आयो भने चाहिँ लेटेस्ट मोडल भनेर युज गर्नु। अनि यतातिर यो भिडियोको आइडी दिनु, जुन भिडियोमा हेरेर हामीले क्वेसन सोध्ने हो नि, जुन भिडियोसँग ग्राउन्डेड भएर हाम्रो एलएलएमले एन्सर दिनुपर्ने हो, त्यो भिडियोको आइडी राख।
ए।
अनि त्यसले चाहिँ त्यो भिडियोबाट ट्रान्सक्रिप्टहरू निकाल्छ।
के के बोलेको छ होइन, त्यो कन्टेन्टभरि निकाल्छ, त्यो भिडियो ड्युरेसनभरिको। कसरी निकाल्छ भन्दा यति सेकेन्डदेखि यति सेकेन्डसम्म यो बोलेको छ, यति सेकेन्डदेखि यति सेकेन्डसम्म यो कन्टेन्ट छ भनेर यसरी यसरी ट्रान्सक्रिप्ट बनेको हुन्छ। त्यसलाई चङ्कमा कन्भर्ट गर्ने, त्यस्तै पहिला हामीले गरे जस्तै नम्बरमा कन्भर्ट गरिदिने, अनि भेक्टर स्टोरमा स्टोर गर्ने, अनि हामीले एउटा क्वेसन सोध्ने त्यो भिडियोसँगै रिलेटेड। जस्तै अघि नै ल्याङचेनको बारेमा थियो भने ल्याङचेनको बारेमा जे जे बुझ्दैनौ त्यो क्वेसनहरू सोध्ने तिमीले क्वेरी गर्ने बेलामा है। सोधिसकेपछि यदि त्यो भिडियोमा तिमीहरूले सोधेको क्वेसनको एन्सर छ भने चाहिँ एलएलएमले दिन्छ मजाले। तर यदि त्यो भिडियोमा तिमीहरूले सोधेको क्वेसनको एन्सर रहन्छ भने चाहिँ एन्सर दिँदैन। मैले चाहिँ एउटा गीतको गरेको थिएँ होइन। ल।
एपिआई कि त्यही नै राख्ने नि अघिल्लाको?
हजुर, एपिआई कि त्यही राख।
एपिआई कि चाहिँ
अँ अँ एपिआई कि अघि नैकैले काम गर्छ। यदि लिमिट हिट गरेको छैन भने, लिमिट हिट गर्यो भने पनि कति कति मिनटहरूमा रिन्यू हुन्छ। यो चाहिँ तिमीहरूले गर है। अनि सुबोधको मात्रै चल्यो होइन यो, अरू आदित्यको चलेन यो कोड?
अरू अरू एन्सर के दिने सर यसलाई भन्नु न म त्यही।
चलेन सर।
हजुर।
अरू एन्सर क्या, त्यो प्रम्प्टमा गएर दिने ऱ्याग एन्सर भनेर।
ए, यहाँनिर अरू क्वेसनहरू पहिला यो पिडिएफ हेर है, पिडिएफमा के के छ होइन कन्टेन्टहरू, अनि तिमीलाई सोध्न मन लागेको चिजहरू सोध।
त्यसलाई
अनि यसरी यो पनि हेर्दा हुन्छ के के कन्टेक्स्ट निकालेछ तिम्रो क्वेसनको लागि भनेर यहाँ प्रिन्ट पनि गर्नु मिल्छ। प्रिन्ट कन्टेक्स्ट गर्ने भने चाहिँ के के कन्टेक्स्ट निकालेछ भनेर हेर्न मिल्छ। यति हटायो भने यो कन्टेक्स्ट प्रिन्ट नगरिकन एन्सर चाहिँ एन्सर मात्रै प्रिन्ट गरिदिन्छ। यसरी तिमीहरूले फरक फरक क्वेसनहरू सोध्न सक्छौ। यसको लागि एउटा च्याटबोट जस्तो नि बनाउन सक्छौ। कस्तो च्याटबोट हुन्छ भन्दा यतातिर तिमीहरूले एउटा साइडतिर चाहिँ पिडिएफ अपलोड गर्ने अप्सन हुन्छ होइन, मस्त आफूलाई मन लागेको पिडिएफभरि अपलोड गर्नु मिल्यो त्यो युजरले। अनि यताको साइडतिर चाहिँ च्याट मोडल जस्तो नर्मल च्याट जिपिटीमा हुने जस्तो क्वेसन सोध्ने खालको, यतातिर पिडिएफ अपलोड गर्दै जान्छौ, यतातिर त्यही पिडिएफसँग रिलेटेड क्वेसनहरू सोध्छौ। त्यस्तो खालको बनाउन सकिन्छ है स्ट्रिमलिटहरू युज गरेर। मन लाग्यो भने यो सबै कोडको एउटा च्याटबोट जस्तो नि बनाउनु ट्राई गर न, बुझेर है। समृद्धिको चल्यो?
छैन सर।
के इरर आयो तिम्रो?
गर्दैछु, इरर त आइसकेको छैन।
अझै गर्दैछौ अघिदेखि? सेल चलाउने मात्र काम त हो।
मेहनती छ त्यो गर्दा।
एकदमै मेहनती रहेछ। अनि हाम्रो सुजनको भयो? सुजन, सबिन, अशोक।
आयो आयो। अरू अरू क्वेसन सोद्धा पनि दियो।
ल है, यो नै हो ऱ्याग भनेको। अब यसैको एडभान्स तिमीहरूलाई पढ्न मन लाग्यो भने मस्तै रिसोर्सेसहरू छ, तिमीहरूलाई रिसोर्सेस चाहियो भने पनि सोध, राम्रो राम्रो रिसोर्सेसहरू पनि प्रोभाइड गरौँला।
भिडियो रिसोर्सेसहरू भयो।
हजुर। रिसोर्सेस सबैभन्दा दामी रिसोर्सेस भनेको त के हो भन्दा डकुमेन्टेसन नै हो होइन।
भिडियो भिडियो रिसोर्सेस।
सबैभन्दा राम्रो
पढ्ने बानी नै छैन क्या सर, कम त अल्छी लाग्छ।
डकुमेन्टेसन। अब तिमीहरूले के गर भन्दा ल्याङचेन भन्ने एउटा फ्रेमवर्क छ होइन, यो सबै ऱ्याग बनाउनेदेखि लिएर एजेन्ट बनाउने सबै बनाउनको लागि त्यो युज गरेर ऱ्याग बनाउँछन् कि खास। त्यसको डकुमेन्टेसन हेर्दै बनाउनु पर्ने हो खास होइन। अशोकले हेरिरहेको छु मात्रै गरिरहेको छैन भन्छ त।
सब टाउको माथिदेखि जान्छ त।
गर्न भने हो नि त तिमीले। हेरेको हेरै होला नि फेरि। जे होस्।
खालि त्यसै गरेर के गरिरहेछन् थाहा छैन।
टाउको माथि हेर न, बुझिन्छ कि टाउको माथिबाट गइरहेछ भनेर।
अब तिमीहरूलाई यसमा तिमीहरूले नबुझेको किन हो भन्ने चाहिँ मलाई थाहा छ होइन। पाइथन राम्ररी नहेरेको भएर तिमीहरूले नजाने हो।
अरू केही पनि गरेको छैन मैले, सबै धेरै जस्तो ल्याङचेन पनि धेरै एकदमै कम युज गरेको, ल्याङचेन नै युज गरेको छैन भने नि हुन्छ। अब यो फर पाथ इन PDF पाथले के गर्छ होइन, यो लिस्टले के गर्छ, लिस्टमा के स्टोर भएको छ भनेर बुझ्न पऱ्यो क्या। लिस्टमा पाथ स्टोर भएको छ, अनि त्यही पाथहरूमा हामीले इटरेट गरिरहेछ। इटरेट गरेर सबै पाथहरूलाई हामीले के गरिरहेछ, चङ्क गरिरहेछ, त्यही त हो नि। अब यो चङ्क टेस्टले किन के गर्छ भनेर हेर्नलाई यसको फङ्सन कतातिर डिफाइन गरेछ त्यो हेर्नुपर्छ क्या। यस्तै गर्दै हेर्दै जाने। चङ्क टेस्ट भनेको यहाँ रहेछ। अब चङ्क टेस्टले के गर्छ भनेर यो फङ्सन हेर्ने, बुझ्ने, के चिज लिन्छ अनि के चिज आउटपुटमा दिन्छ भनेर यसरी हेर्ने होइन। त्यो हेरेपछि फेरि यता आउने, ए यो त हामीले चङ्क साइज प्रोभाइड गरेपछि चाहिँ चङ्कमा कन्भर्ट गर्दो रहेछ भनेर बुझ्यो। अब चङ्क्सहरू सबै चङ्क्स भन्ने भेरिएबलमा गएर स्टोर भयो भनेर बुझ्ने। अब त्यो चङ्कहरूमा पनि फेरि एउटा लुप लागेको छ भनेको प्रत्येकचोटि एउटा एउटा चङ्कहरू निकालिरहेछ भनेर बुझ्नु पर्यो यो भनेको होइन। अब प्रत्येक चङ्क निकालेर हामीले पहिला सोच्ने, पहिला थ्योरी पनि थाहा हुनु पऱ्यो क्या दिमागमा। चङ्क निकालेपछि हामीले के गर्थ्यौँ भनेर, चङ्क निकालेपछि त्यसलाई हामीले नम्बरमा कन्भर्ट गर्थ्यौँ, नम्बरमा कन्भर्ट गरेर त्यसलाई भेक्टर स्टोरमा स्टोर गरिदिन्थ्यौँ भनेर त्यति चाहिँ आइडिया हल्का हाई लेभलमा दिमागमा पनि हुनु पऱ्यो होइन। त्यही अनुसार कोड फ्लो हुन्छ क्या। अब तिम्रो चङ्कहरू प्रत्येक आएपछि चाहिँ त्यही हामीले माथि जुन मोडल युज गरेको थियो एम्बेडिङ गर्नलाई, त्यही मोडलले इन्कोड गरिदिन्छ त्यो मोडललाई, ए त्यो चङ्कहरूलाई, प्रत्येक चङ्कहरूलाई इन्कोड गरेर एम्बेडिङ भन्ने कतातिर डिफाइन गरेको छ हामीले, इएमबी भनेर एउटा भेरिएबल रहेछ होइन। यो भेरिएबलमा गएर स्टोर हुन्छ। अनि त्यस्तै सबै एम्बेडिङहरू यो एम्बेडिङ्स भन्नेमा गएर स्टोर भयो। त्यसरी हामीले भेक्टर स्टोरमा गएर स्टोर गरिदियौँ के। सबै तिमीहरूलाई डिटेलमा बुझ्नु पर्दैन, यो तिमीहरूले सोचेको त्यो थ्योरी अनुसार यो कोड फ्लो गरिरहेछ भने तिमीहरूले मजाले बुझ्छ। अब यो कलेक्सन भन्ने छ नि, यो चाहिँ भेक्टर स्टोरको भित्रतिर भेक्टर स्टोरको हल्का डकुमेन्टेसन हेर्नुपर्छ है, कसरी राख्नु मिल्छ भनेर तिनीहरूको एउटा तरिका हुन्छ, कलेक्सन भन्नेमा लगेर स्टोर गर्नुपर्छ भनेर त्यसो चाहिँ थाहा हुनुपर्छ। त्यो त्यति थाहा भइसकेपछि यसमा के छ र, प्रिन्ट गरेर 0देखि 2सम्म यो लिस्टमा 0देखि 2सम्म जतिवटा पनि चङ्कहरू अट्छ त्यतिवटा तिनवटा चङ्क देखाइदियो भनेको त हो नि, 0 1 2 देखाइदियो भनेको त हो नि। ए 2 सायद गन्दैन क्या होइन, 0 र 1 दुईवटा चङ्क देखाइदियो भनेको त हो नि। यो भनेको चङ्क भन्ने लिस्टबाट दुईवटा चङ्क देखाइदियो भनेको, चङ्क 1 मात्रै भनेको 0 पछि आउने सेकेन्ड होइन, सेकेन्ड चङ्क देखाइदिन्छ, यसले प्रिन्ट गरिदिन्छ। खास हेर्ने भने खास केही पनि छैन के। अब यो पनि एउटा फङ्सन डिफाइन गरेको, ए यो राम्ररी हेऱ्यो भने के हुन्छ, यसमा हामीले क्वेरी पठाएको छ। क्वेरी भनेको के हुन्छ, अब यहाँ हेर, ऱ्याग एन्सर भन्ने कतातिर कल भएको छ पहिला त्यो हेर। त्यसमा हामीले के पठाएको छ, एउटा मात्रै भेरिएबल पठाएको छ, यो क्वेसन पठाएको छ होइन। यो क्वेसन गएर अब तिम्रो क्वेरीमा गएर स्टोर हुन्छ। अनि के को भ्यालु हामीले पठाउनै परेन, किनभने तिमीहरूलाई अस्ति मैले डिफल्ट पठाएको थिएँ, हामीले केही पनि पठाएन भने यो फङ्सनमा जे पनि डिफल्ट तरिका लेखेको छ त्यही नै हुन्छ त्यसको भ्यालु भनेर। तिमीहरूले एक्सप्लिसिटली यहाँ के इक्वल टु 4 पनि गर्नु मिल्थ्यो है, के इक्वल टु 4 5 पठाउन पनि मिल्थ्यो, तर तिमीहरूले पठाएनौ। पठाएन भने चाहिँ नर्मल्ली के को भ्यालु 3 नै युज हुन्छ। अब यसमा के बुझ्न पर्यो भन्दा अब हामी रिट्रिभलवाला फेजमा छौँ भनेर बुझ्न पर्यो। हामीले क्वेसन सोध्छौँ एलएलएमलाई, अनि हाम्रो क्वेसन चाहिँ एउटा नम्बरमा कन्भर्ट हुन्छ, अनि उतातिर गएर स्कोरिङ हुन्छ, स्कोर गरेर ल्याउँछ, अनि बल्ल एन्सर दिन्छ भन्ने त्यो माइन्डमा हुनु पर्यो। अब त्यो अनुसार फ्लो गरेको कि नै हेरौँ। हाम्रो क्वेसन सोच्छौँ नि, अब त्यो क्वेसनलाई एन्कोड गरेको सुरुमा भनेको मतलब हाम्रो क्वेसनलाई एउटा नम्बरमा कन्भर्ट गरेछ, अनि कलेक्सनमा के स्टोर भएको थियो, हाम्रो चङ्कहरूको नम्बरहरू स्टोर भएको थियो, त्यो भेक्टर डाटाबेस हो यो। त्यहाँ गएर हामीले के क्वेरी गर्छौँ भन्दा हाम्रो क्वेसन गएर दिन्छौँ। क्वेसन दिइसकेपछि त्यसले आफूसँग स्टोर भएको सबैमा एउटा स्कोरिङ गरिदिन्छ। स्कोरिङ गरेर हामीलाई टप केवटा यहाँ रिजल्ट्सको भ्यालु के राखेछौँ भन्नुको मतलब 3 राखेको छौँ होइन, टप 3वटा रिजल्ट ल्याएर दिन्छ हामीलाई रिजल्ट्समा। अब त्यो रिजल्ट्सहरूलाई सबैलाई हामीले जोइन गरेर एउटा सिङ्गल कन्टेक्स्ट बनाएको छ। जस्तै रिजल्टमा तिनवटा चङ्क एन्सर दियो भने तिनवटालाई मर्ज गरेर एउटा बनाएको क्या, एउटा स्ट्रिङ। I'm भन्ने छुट्टा छुट्टै थियो भने I'm भनेर सँगै बनाएको, त्यस्तो त्यसरी बनाएको कन्टेक्स्ट। अब हामीले एलएलएमलाई के दिन्थ्यौँ, कन्टेक्स्ट निकालिसकेपछि एउटा कन्टेक्स्ट दिन्थ्यौँ, एउटा हामीले सोधेको क्वेसन दिन्थ्यौँ। यो भनेको अगमेन्टेसन फेज भयो। अगमेन्टेसन भएपछि हामीले के गर्थ्यौँ, एलएलएमलाई कल गर्नु पर्यो। अब यसमा हामीले एलएलएम कुन युज गरेछौँ, जेमिनाई 2.5 फ्ल्यास युज गरेछ। अनि त्यसले हाम्रो प्रम्प्ट लिन्छ। प्रम्प्टमा के के छ, प्रम्प्टमा भनेको हेर त, प्रम्प्ट इक्वल टु भनेर यहाँदेखि यहाँसम्मको छ नि, यो प्रम्प्ट गएर हाम्रो एलएलएमलाई एउटा सिस्टम प्रम्प्ट जस्तो बन्छ।
यो कन्टेक्स्ट हेर, यो मेरो क्वेसन हो, अनि यो चाहिँ एउटा रुल जस्तो हो, थाहा छैन भने थाहा छैन भनेर भन्, थाहा छ भने चाहिँ यतिवटा एन्सर दियो भनेर एउटा रुल जस्तो भयो। त्यो युज गरेर मलाई एउटा रेस्पोन्स दियो भनेको त हो नि। अनि रेस्पोन्स हामीले देखाइदिनु पर्यो। केही पनि गरे छैन यसो हेर्ने भने, फ्लो थाहा भयो भने मजाले बुझ्छ है कोड। त्यही भएर त्यही नै हो है, अलिकति ध्यान दिने, हेर्ने, हल्का हल्का डकुमेन्टेसन पढ्ने बानी भयो भने। अहिले त डकुमेन्टेसन नै पढ्नु पर्दैन, मस्त च्याट जिपिटीलाई सोध्यो, ठ्याक्क एउटा एउटा सेल दियो, यो सेलले के के गरिरहेको छ एउटा एउटा लाइनले, यो मलाई सबै भन् भनेर भन्ने, मस्त बुझ्ने।
डकुमेन्टेसन पढ्ने बानी चाहिँ कसरी बसाल्ने म त?
कसरी गर्ने अब, कसरी गर्ने भनौँ?
कसरी सजिलो हुन्छ कि समरीहरू मात्र पढिदिने?
मनिषले भन त, मनिष, कसरी पढ्ने हो डकुमेन्टेसन भनेर।
पहिला पहिला जस्तो त अहिले त धेरै गाह्रै छैन नि तिमीलाई डकुमेन्टेसन। पहिला पहिला त, अहिले त झन् एआई भएको भएर सर्लक्क आफूले जुन पढ्न लगाएको हो त्यसको एआईलाई दिएर त्यहाँबाट चाहिँ तिमीलाई मेन मेन, तिमीलाई पुरै पढ्न झ्याउ लाग्छ भने हरेक कुराको चाहिँ एउटा वान लाइन चाहिँ डिस्क्राइब गर होइन ब्रिफमा भन्यो भने तिमीले उयो दिइहाल्छ मजाले होइन। तिमीले अब नोटबुक एलएम युज गर्छौ भने त्यहाँ तिमीले जस डकुमेन्टेसनको लिङ्क राखिदेऊ अथवा त्यो बुकै राखिदेऊ, त्यसपछि त्यहाँबाट चाहिँ मलाई चाहिने यो यो कुराहरू मलाई यसो बुझाइदेऊ भन्ने टाइपले दियौ भने त उसले मजाले बुझाइदिन्छ, तिमीलाई सजिलो भयो नि त। अब खोजिराख्नु परेन कि बुकमा कहाँ चाहिँ तिमीलाई चाहिएको त्यो ऱ्याकको मेन कुराहरू छ, त्यो खोज्नै परेन नि। नोटबुक एलएममा जाऊ अनि भन, उसले त्यही मात्र ल्याएर दिइहाल्छ, अनि तिमीले पढ त्यसलाई होइन। भनेपछि यसरी चाहिँ युज गर क्या। त्यो पुरै पढ्न थाल्यो भने चाहिँ अहिले प्रायःले नै पढ्दैन त्यसरी पुरै त, अब प्रायः त्यही समरी अथवा नोटबुक एलएम युज गर्ने हो क्या, त्यसरी पढ, सजिलो हुन्छ।
त्यसरी पढ कि त च्याट जिपिटीलाई छुट्टै सोध न, भेक्टर डाटाबेस, यो वाला भेक्टर डाटाबेसमा मैले के के जान्नुपर्छ, एउटा ऱ्याक बनाउनको लागि के के कन्सेप्टहरू जान्नुपर्छ भनेर भन, मस्त पढ।
हो।
त्यो जेनेरेट गरेको कोडलाई बुझ्न खोज। जति पनि कोडहरू जेनेरेट गराउँछौ नि, त्यो कोड बुझ्न खोज। बुझ्न खोजेपछि के के रहेछ भन्ने आफै आउँदै जान्छ के। टाइम हुन्छ, आफूलाई जे जे चाहिन्छ त्यो त्यो चिजहरू बुझिँदै गइन्छ। एकैचोटि सबै डकुमेन्टेसन पढेर बुझ्ने भन्ने हुँदैन।
डट कनेक्ट हुँदै जान्छ जस। अहिले भनेको पढ्छु अनि सिक्छु भन्दा पनि जस बिल्ड गर्दै सिक्छु भनेर चाहिँ लाग्यो क्या। यस्तो जस्तै सरले अब यो कोडहरू पठाउनु भएको छ, यही कोडलाई दिएर यहाँ के के चाहिँ युज भएको रहेछ अनि त्यो उसलाई सोध, उसले दिइहाल्छ, अनि चाहिँ त्यही कुरा चाहिँ सर्च गर अनि पढ।
त्यही त। अब यसमा पिडिएफ अपलोड गर्ने भयो। अब तिमीहरूले अरू वेबसाइटहरू जस्तै टेबलहरू, एसक्युएलहरू कसरी अपलोड गर्ने भनेर सोध होइन। नयाँ आइडिया आयो नि त। अहिले चाहिँ तिमीहरूले पिडिएफ मात्र अपलोड गर्न जान्यौ, अब अरू अरू खालको डाटाहरू कसरी अपलोड गर्ने हामीले ऱ्याकमा, कसरी चङ्किङ गर्ने, अहिले चङ्क गर्दा पनि कुन मेथड युज भइरहेछ अहिले चङ्क गर्नलाई सोध पहिला। चङ्क गर्ने मेथड अहिले फिक्स साइजवाला युज भएको छ भने रिकर्सिभ कसरी गर्ने भनेर सोध होइन। अरू चङ्किङ मेथड के के छ त्यो चङ्कबाट गर्नु खोज। त्यस्तै त्यस्तै गर्दै एक्सप्लोर गर, अनि सबै बुझिँदै जान्छ गइन्छ है। ल आज यति गरौँ। अब हाम्रो ऱ्याक चाहिँ सकियो। अब के गरौँ भन्दा यो हप्ताको लास्टको 2 दिन पावर सेल हुन्छ तिमीहरूको, त्यही कमान्डहरू सिक्ने है तिमीहरूले लिनक्सहरूको। लिनक्सहरू छ भने लिनक्स इन्स्टल गर्दा पनि भयो, डब्लुएसएल छ भने त्यो कन्फिगर गरेर राख है, त्यो गरौँ। अनि अब मैले आज खास एलएलएम इभ्यालुएसन थियो आजको मेन भनेको, अब त्यो भ्याइनँ, त्यो भोलि गराउँछु। त्यसो भए हाम्रो थ्योरी अब पर्सिसम्म सर्ने भयो। भोलि इभ्यालुएसन पढाउँछु, इभ्यालुएसनको हल्का कोडहरू गराउँछु। अनि पर्सि चाहिँ एउटा क्वान्टाइजेसन भन्ने एकदमै इम्पोर्टेन्ट च्याप्टर छ, त्यो पढौँ। अनि त्यसपछि सबै टुलहरू मात्रै युज गर्ने, power shell, Notion and everything. यतिको थ्योरी भएपछि तिमीहरूलाई लगभग ठिकै हुन्छ फाउन्डेसनको लागि है। यति गरौँ है।
अच्छा।
ल।
कति अब आजबाट
तिमीहरूको साइडबाट पनि, तिमीहरूको साइडबाट के इफोर्ट हुनु पर्यो भन्दा अब यो यतातिरको यो युट्युब भिडियो हेरेर ऱ्याक गर्ने छ नि, यो गर, यो गरेर बुझ। ल बाई एभ्री वान। के अरूलाई केही क्वेसन छ भने सोध है।
आदित्य, समृद्धि, सदिच्छा, सन्जिता, ललिता, अशोक, सबिन, सबैले?
छैन सर।
छैन? प्रज्वललाई? ल ठिक छ त्यसो भए।
ल sir.
Okay, bye bye all. राम्ररी बस।
Good bye sir.
Bye bye.
आदित्यले गुड बाई भन्यो क्या?
आज त बाई भनेछ, अस्ति नै गुड बाई भनेर छोडिसक्यो केटाले।
ए। ल बाई। ल मनिष, बाई है।
ल त। ए हुन्छ दाइ, हुन्छ, ल सबैलाई बाई बाई, भोलि भेटौँला।
Bye bye.